अनि तपाईँ किन रोइरहनु भयो?
जाडो भएर।
जाडो भएर। अनि तपाईँले लुगा पाउनु भएन है? खाना खानुभयो कि नै?
यो होल्डिङ सेन्टरको होइन, किर्तिपुरको।
होल्डिङ सेन्टरको। हजुर, यो बच्चा रोएको हो कि देश रोएको हो डिआई साहब?
फाइभमा भने पछाडि अहिले स्कुल जान पनि तपाईँ पाउनु भएको छैन होला, होइन?
म तपाईँलाई भन्छु,
केही पनि।
यो अहिले यही बच्चाको रोदन चाहिँ नि हेर्नुहोस् त, शरीरमा कपडा छैन। हिजोका दिनमा राज्यले समयमै सम्बोधन नगरेका कारण आज ती समस्याहरू बजारीकरण भएका छन्। हेर्नुहोस्, हो कि होइन?
हजुर हजुर
कहीँ होल्डिङ सेन्टरको नाममा, कहीँ खोलाको नाममा, कहीँ के नाममा, कहीँ के नाममा, सबै अहिले चाहिँ नि यो के अरे तपाईँको पीडा चाहिँ नि अभिव्यक्त चाहिँ नि गरेको चाहिँ नि अवस्था हो।
हजुर,
हेर्नुहोस्, र यो यथार्थ पनि हो फेरि।
यो तपाईँलाई डिआई साहबलाई देखाएको दृश्य किर्तिपुर होल्डिङ सेन्टरको हो।
हेर्नुहोस्, हजुर,
योभन्दा पहिले सुकुम्बासीहरू खोलाको छेउमै बस्थे।
हो
सरकारले बाढी पस्यो, सुकुम्बासीको बस्तीमा बाढी पस्छ, भोलि जीवधनको क्षति हुन्छ भनेर किर्तिपुर लगेर राख्यो।
हो,
फेरि सरकारले खोलाकै छेउमा राखेको रहेछ नि डिआई साहब, त्यहाँ पनि त डुबे, बिचल्ली भए सुकुम्बासीहरू।
मैले हो, आनन्दजीले सही कुरा गर्नुभयो। जस्तो अहिले सरकार बनेपछि विगतका घटनाहरूलाई दृष्टिगत गरेर होइन, यो अनाहकमा विगतमा पनि नेपाली नागरिकले ज्यान गुमाउन पर्यो, खोलाले बगाएर लयो, घर भत्कायो, त्यसमा पुरिएर पनि कति चाहिँ नि के अरे सुकुम्बासीहरू मरे होइन, उनीहरूले चाहिँ दिवङ्गत हुनुपर्ने नियति बेहोरे।
हजुर हजुर हजुर
यो पटक चाहिँ नि हामीले होइन पहिलेदेखि नै सार्ने प्रयास गर्दा गर्दै पनि नयाँ सरकार बनेपछि उहाँहरूलाई हटाउने काम भयो होइन।
हजुर,
ठिक छ, कहीँ होटलमा राखियो, कहीँ चाहिँ नि तपाईँको विभिन्न ठाउँहरूमा सुरक्षित ठाउँ भनेर राखियो। त्यो मध्येको एउटा ठाउँ चाहिँ नि किर्तिपुरको पनि होल्डिङ सेन्टर हो।
डुबानमै लगेर राखियो।
त्यो बेलामा एकजना महिलाले पहिले नै आकलन गरिसकेकी रहेछन् के यो खोला प्रत्येक वर्ष चाहिँ यो जुन होल्डिङ सेन्टर छ यो पनि प्रत्येक वर्ष चाहिँ नि डुब्छ है, यहाँ बर्सातको पानी यहाँ पनि पस्छ, त्यसले गर्दा यो उपयुक्त ठाउँ होइन है भनेर एकजना महिलाले पहिला नै चाहिँ नि आशंका व्यक्त गरिसकेको भनेर आज पनि कता मिडियामा मिडियाकर्मी भाइहरूबाट मैले सुनेको थिएँ होइन।
ए हजुर हजुर
अहिले त्यही ठ्याक्कै नियतिसँग उहाँहरूले त्यहाँका बसेका सुकुम्बासीहरूले साक्षात्कार गरिराख्नु भएको चाहिँ अवस्था छ। यो बेलामा म त के भन्छु भने अफसरहरू कहाँ थिए, जिम्मेदार अफसरहरू? ल, सरकार त एउटा, सरकार त यो तपाईँको समन्वयकर्ता होला होइन, गाँठो फुकाइदिने निकाय होला, मन्त्रालय छ होइन, त्यो बाहेक पनि विभाग पनि त छ नि, जुन विभागका उच्च पदस्थ कर्मचारीहरूले यो चाहिँ व्यवस्थापनको जिम्मा लिएका हुन्छन्।
हजुर,
खोइ त उहाँहरूको नलेजमा थिएन होला त्यो कुरा, उहाँहरूलाई चाहिँ थाहा थिएन होला लास्ट इयर पनि यस्तै गरेर चाहिँ यो होल्डिङ सेन्टरमा पानी प्रवेश गरेको थियो भनेर थाहा थिएन होला र किन राखियो त्यहाँ? एक ठाउँबाट असुरक्षित भए भनेर सारियो, तर अर्को ठाउँ त्योभन्दा पनि झन् असुरक्षित देखियो।
सुकुम्बासीको भाग्यमा डुबानै लेखेको हो कि राज्यको लाचारियता हो डिआई साहब?
नियतिले त्यस्तै चाहिँ नि उहाँहरूलाई बनायो। हेर्नुहोस्, अब राज्यले एक किसिमले झ्वाट्ट हेर्दा सुरुवाती चरणमा जसरी चाहिँ नि सुकुम्बासीहरूलाई आफ्नो त्यो अतिक्रमण गरेर बसेको ठाउँबाट सरकारले हटायो र सुरुवाती दिनहरूमा हेर्दाखेरि राम्रै देखिया थियो, खानपिनको पनि सुविधा थियो, सबै थियो होइन।
हजुर
सरकारले ल अभिभावकीय भूमिकामा सरकार देखियो साँच्चीकै। हिजोका दिनमा यत्रो लामो वर्षसम्म के अरे सुकुम्बासीको भोट मात्र लिए, भोट ब्याङ्क चाहिँ नि बनाए, तर त्यो भोट दिए बापत उहाँहरूको मत चाहिँ नि पार्टीलाई दिए बापत मतको किमत चाहिँ नि कहिले पनि पार्टीले बुझेन भन्ने कुरा त हिजो त त्यो थाहा नै थियो सबैलाई होइन, त्यो त ग्रहण गरिसकेको थिए।
हजुर
र यो अहिले नयाँ सरकार बनेपछि अलिकति आशा पनि पलाएको थियो, हेर्नुहोस् पक्कै पनि होइन, आशा पनि पलाएको थियो। तर एउटा के हुन्छ भन्दाखेरि सरकारको राम्रो नियत रहँदा रहँदै पनि सरकारी संयन्त्रहरू चाहिँ हुन्छ नि, जसले चाहिँ तत्त जिम्मेवारीहरू बोकेका हुन्छन्, उनीहरूलाई के थाहा थिएन होला यो डुब्छ? आखिर फरक के भयो त? त्यही सुकुम्बासी बस्ती नै ठिक थियो नि त।
हजुर
जब यहाँ पनि पानीमै चाहिँ नि बस्नुपर्ने अवस्था थियो भने योभन्दा त त्यही ठिक थियो होला नि त भनेर अहिले यही बच्चाको रोदन चाहिँ नि हेर्नुहोस् त, शरीरमा कपडा छैन।
आजको दिनमा ठ्याक्कै यो अन्तर्वार्ता लिइराख्दाखेरि सिंहदरबारको गेटमा एउटा आन्दोलन भइरहेको छ, माइतीघरमा एउटा आन्दोलन भइरहेको छ, वीर हस्पिटलको गेटमा एउटा आन्दोलन भइरहेको छ, सुकुम्बासी बस्तीमा एउटा आन्दोलन भइरहेको छ।
हो हजुर, अहिले जस्ट now, अहिले भर्खरै। हजुर हजुर,
आन्दोलनकारीहरूको एउटै आवाज छ, लाचार भयो सरकार, खरानी ग्याङ सरकार भयो, यसले गरिबलाई देखिसहँदैन, यो सरकार हामीलाई काम छैन भने। यो अवस्था किन आइलाग्यो डिआई साहब? किनकि यो सरकार भनेको त जनताको सरकार थियो नि।
एउटा हो एउटा आनन्दजीले तपाईँले राम्रो प्रश्न गर्नुभयो। कुनै पनि चिज नि हामीले जेसुकै काम गऱ्यौँ भने एडहक अवधारणामा गर्न हुन्न कि। एडहक अवधारणा भनेको अहिले गरिहालौँ न, भोलि हामी गरौँला होइन।
हजुर
जस्तो हुन्छ नि केही आपतकालीन काम आयो भने एडहक कमिटी बनाउँछौँ नि हामी, तदर्थ समिति के होइन।
हजुर
त्यसरी नै काम चाहिँ नि सरकारी संयन्त्रहरूले गरेको हो कि नभए त यो त दीर्घकालीन चाहिँ नि प्लान बनाएर गर्नु पर्थ्यो नि। सुकुम्बासी समस्या आजको 2 वर्ष 4 वर्ष अगाडि बसेका हुन् र होइनन् नि, दशकौँ भइसक्यो, पक्की घर बनाएर पनि बसेका छन्, भूमाफिया पनि त्यहीँ छन् होइन। भूमाफिया 10 तल्ले घर ठडाउने पनि त्यहीँ छन् होइन, तर गरिब पनि त्यहीँ छन्।
हजुर।
भूमाफियाहरूले पाउने अधिकार के अरे गरिब सुकुम्बासीहरूले पाउने अधिकार भूमाफियाहरूले अपहरण गरेको दृश्य पनि हामीले देख्यौँ होइन। खैर, सरकारले राम्रो उद्देश्य राखेर पहिला सुरुवाती दिनमा गर्न त खोज्यो, तर त्यहाँ चाहिँ प्लानिङ नभएको जस्तो देखियो। किनभने बस्ती सार्नुभन्दा अगाडि पूर्व तयारी अहिले सांसदहरू, राष्ट्रिय स्वतन्त्र पार्टीकै महिला सांसदहरूले अलि अग्रता लिएर चाहिँ बोलिरहेका त छन् नि होइन। आँसु सरकारले सडकमा बगिरहेको आँसु देखाएको छैन भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदले बोलेको शब्द मैले यहाँ चाहिँ सापटी लिएको मात्रै हो। उहाँहरूले नै त्यो सुकुम्बासीको पीडाको बारेमा सरकारको चाहिँ ध्यान आकृष्ट गरेको मैले पनि टिभी स्क्रिनहरूमा चाहिँ सुनेको छु। भनेपछि व्यवस्थापकीय क्षमतामा कहीँ कर्मचारी तन्त्रहरू संयन्त्रहरू चुकेको त होइन। यो चाहिँ उदाहरणले जुन पानी पस्या छ त्यसले त त्यही कुरो देखायो। अकर्मण्यता त्यो के अरे अब को त्यसमा संलग्न थियो है, त्यो व्यवस्थापन गर्न खटेको होइन। सिधै चाहिँ नि प्राइम मिनिस्टरको कार्यालय त त्यहाँ चाहिँ इन्भल्भ त हुन्न होला।
त्यो होइन भने डिआई साहब, पत्रकारहरू समाचार सम्प्रेषण गर्न त्यहाँ जाँदाखेरि प्रहरीले उहाँहरूलाई किन रोक्यो त, यदि बालेन सरकारको डाइरेक्ट हस्तक्षेप होइन भने?
हजुर, होइन, राज्यको चौथो अङ्गलाई निषेध गर्न पाइँदैन, पाइँदैन।
नेपाल प्रहरीले गर्यो।
अब नेपाल प्रहरी पनि एउटा राज्यको अङ्ग हो होइन। नेपाल प्रहरीलाई तपाईँको आदेश जे हुन्छ त्यही गर्ने हो नि होइन।
हजुर।
तपाईँ भन्नुहोस् न, सिंहदरबारको परिसर त एउटा सुरक्षाको दृष्टिकोणबाट त सुरक्षा दिने त प्रहरीले होला, त्यहाँ बस्ने अन्य सुरक्षा निकायले होला होइन। तर कुन व्यक्तिलाई कुन तहसम्म प्रवेश गर्न दिने विषय के हो त, त्यो सम्पूर्ण कुराको चाहिँ निराकरण निर्क्योल गर्ने त सम्बन्धित मन्त्रालय वा चाहिँ प्राइम मिनिस्टरको सचिवालयले चाहिँ होला नि त। त्यहाँ त मन्त्रालय पनि त छ नि, मन्त्रालयको सचिवालय पनि होला।
त्यसो हो भने प्रधानमन्त्रीले फोन गरेर पत्रकारलाई भित्र छिर्न नदेऊ भन्यो भने प्रहरीले आदेश मान्नुपर्छ।
नै प्रहरी भनेको आदेशको पालना गर्ने हो होइन।
हजुर।
अब आफ्नो भन्नुहोस् न, अब त्यो प्रहरीलाई एउटा सचिवालयले चाहिँ नि माथिको आदेश छ भित्र प्रवेश गर्न नदिनु। अब प्रवेश गर्न नदिनु कारण त अब प्रहरीलाई पनि थाहा हुन्न, थाहा नहोला।
प्रवेश गर्न नदिनुको कारण त म भन्छु नि डिआई साहब, त्यहाँभित्र पानी छिरेको छ, बच्चाहरूको ओछ्यान भिजेको छ, कापी किताब भिजेको छ, त्यहाँभित्र यदि पत्रकार गयो भने त सबै भित्रको दृश्य देखाउँछ, सरकारलाई नाङ्गो बनाउँछ।
ल भन्नुहोस् त। ए तपाईँले भनेको होल्डिङ सेन्टरमा, आनन्दजीले भनेको होल्डिङ सेन्टरमा, ए मैले यहाँ त म त सिंहदरबारको पो कुरा सोचिरहेको छु।
विषय त त्यही हो नि। होल्डिङ सेन्टरको, हजुर,
होइन, प्रवेश पाउनुपर्छ, किनभने समाचार भन्ने कुरा सत्यता चाहिँ नि लुक्दैन के, सत्यता लुक्दैन।
होल्डिङ सेन्टरको कुरो गरेको
ती होल्डिङ सेन्टरमै बसेका चाहिँ नि सुकुम्बासी पीडित दाजुभाइ दिदीबहिनीहरूले नै त्यो फोटो चाहिँ क्यामेरामा कैद गरे होलान्। त्यो फोटो आउँदैन र बाहिर भने आउँछ भने अझ सरकारको विश्वसनीयता त मैले कहाँ देख्छु भन्दाखेरि मिडियाकर्मीहरूलाई चौथो अङ्गलाई प्रवेश चाहिँ दिनुपर्छ कि होइन।
गरेका छन्।
त्यहाँको किन अब कुनै किन आखिर त्यो समाचार त तपाईँहरूलाई प्रवेश गर्न नदिए पनि त्यहाँको दृश्य त बाहिर आएकै छ नि त।
किन प्रवेश गर्न दिएन त डिआई साहब? हजुर
मैले पनि त हेरेँ आज दसौँ बिसौँवटा चाहिँ के अरे पिक्चर हेरेँ मैले होइन। अब त्यो पीडा जस्तो बालक भन्नुहोस् न, अहिले बालकले बोलेको तपाईँले मलाई देखाउनु भयो, तपाईँहरूलाई प्रवेश दिएन, तर तपाईँको क्यामेरामा त त्यो त फोटो त कैद छ नि त।
हजुर हजुर हजुर।
आखिर सही कुरा त बाहिर आउँछ नै होइन। त्यसले त्यो कुरा राज्यले पनि अलिक गम्भीरता देखाउनुपर्छ। हेर्नुहोस्, किनभने जब हामीले गर्न चाहँदा चाहँदै पनि प्राविधिक समस्या पर्यो कि होइन, त्यहाँ चाहिँ नि व्यवस्थापिकीय क्षमतामा हामी चुक्यौँ कि होइन, पूर्वानुमानमा चाहिँ नि हाम्रा कर्मचारीहरू चुके कि, त्यो पनि त हुन्छ नि। भनेपछि
जे भए पनि राज्यले उनीहरूको चाहिँ व्यवस्थापन गर्नुपर्छ।
त्यो त राज्य त अभिभावक हो नि।
अर्को प्रश्न डिआई साहब, जल्दो बल्दो प्रश्न हिजो निकै सामाजिक सञ्जालमा भाइरल र देशको सरकारको लाचारीपन म तपाईँलाई अर्को दृश्य देखाउँछु, भन्छु।
हजुर हजुर।
प्रेम आचार्य जल्दाखेरि तत्कालीन मेयर बालेन्द्र शाहले यो सरकार लाचार भयो, यो सरकारले गर्दाखेरि एकजना व्यक्तिको ज्यान गयो भनेर स्ट्याटस लेख्नुभयो। संयोग कस्तो पर्यो भने अहिले उहाँ नै तत्कालीन मेयर सम्माननीय प्रधानमन्त्री पदमा हुनुहुन्छ, देशकै कार्यकारी पदमा हुनुहुन्छ। उहाँको अगाडि अहिले फेरि अर्को आत्मदाह भयो, अर्को व्यक्ति मर्यो। त्यो प्रेम आचार्य र अहिलेको गणेश नेपाली बीच फरक चाहिँ के त?
दुइटै चाहिँ नि राज्यबाट प्रताडित भएको त्यो चाहिँ नि परिणाम हो जस्तो मलाई लाग्छ। प्रेमजीको 3 वर्ष अगाडिको हो होइन, 79 सालको हो जस्तो लाग्छ मलाई, 79 सालको।
हजुर हजुर हजुर
अहिलेको चाहिँ नि भर्खर हिजोको मात्रै ताजा हो होइन।
हजुर हजुर
हिजो पनि अलिकति स्पेस दिन सकिने अवस्था थियो अलि पनि।
हजुर हजुर
राज्य अहिले सुधारको क्षेत्रमा लागेको जस्तो मलाई लाग्छ। किन भन्दा कारागार भनेको त गम्भीर प्रकृतिका अपराधीहरू राख्ने ठाउँ हो नि त, गम्भीर मात्रै होइन कि अन्य पनि हुन्छन्, तर कारागार भन्ने बित्तिकै हामी चाहिँ के सोच्छौँ त, हाम्रो मस्तिष्कमा के आउँछ, सोचमा के आउँछ, त्यहाँ चाहिँ नि गम्भीर प्रकृतिका अपराधीहरू बस्छन् है भनेर।
हजुर।
अहिले कारागारलाई हामीले सुधार गृहको रूपमा मान्यता दिन अग्रसर छौँ होइन।
त्यो त सरकारले गर्नुपर्छ भनेको कुरो भयो, गर्ने केही पनि होइन भन्ने कुरो त हिजोको उदाहरण भइहाल्यो नि डिआई साहब।
हामीले हो, म भन्दैछु मैले यो कुरा तपाईँलाई किन जोडिरहेको छु भन्ने, अहिले प्यारोलको सुविधा गभर्मेन्टले दिइरहेछ हो, खुला जेलको अवधारणा अगाडि सारिरहेछ।
हजुर हजुर हजुर
त्यो भने के, कैदीलाई पनि सुधार गर्न त सकिन्छ नि हामी।
हजुर हजुर
भनेपछि हिजो मैले यही कुरो तपाईँले भनेको कुरो मैले जोड्नलाई हो क्या त्यहाँ। हिजो त्यो गणेशजी स्कुटीमै बसिराख्नु, के अरे सरी बाइकमै बसिराख्नु भएको छ हो।
हजुर। मोटरसाइकलमै बसिराख्नु भएको थियो। हजुर हजुर
मैले पनि त्यो दृश्य हेरेर बोलिरहेको छु है, म अन्यथा छु भने मलाई सम्झाइदिनु होला है।
हजुर हजुर। बाइकमै बसिराख्नु भएको थियो।
उहाँ पनि बाइकमै बसिराख्नु भएको छ। बाइकमा बसिरहेको अर्थ के, कुनै पनि बेला उहाँ त्यहाँबाट हिँड्नुहुन्छ, उहाँले पार्किङ गर्ने मुडमा त्यहाँ बस्नु भएको छैन होइन।
हजुर हजुर
जस्तो व्यस्त सडक छ, अन्य काठमाडौँका पनि त छन् नि व्यस्त सडकहरू, त्यो सडकमा तपाईँ र म पनि बाइक चलाएर गएको छौँ भने 1 सेकेन्ड 2 सेकेन्ड 5 सेकेन्डसम्मको लागि त हामीले पिक एन्ड ड्रप पनि त्यहाँ गर्छौँ।
हजुर
ट्राफिकले हेर्छ तर बोल्दैन नि, किनभने त्यहाँ पार्किङको मनसायले हामी रोकेकै छैनौँ। पिक एन्ड ड्रप, किनभने सुविधा पनि छैन, पिक एन्ड ड्रप गर्ने ठाउँ पनि कहाँ छ र, कम छ नि, बनेका ठाउँ पनि त्यति उपयुक्त चाहिँ छैनन्। त्यसले गर्दा पिक एन्ड ड्रप गर्दा पनि ट्राफिकले केही बोल्दैन कि 2 सेकेन्डलाई 4 सेकेन्डलाई। त्यहाँ पनि त ऊ त बाइकमा छ नि, बाइकमा बसिरहेको व्यक्ति भनेको कुनै पनि बेला उसको मुभमेन्ट चाहिँ हुन्छ है।
हजुर
त्यो बेलामा त्यो व्हिल लक लाउने हो, तपाईँलाई साँच्चीकै अधिकार छ। मलाई त के लाग्छ भन्दाखेरि स्थानीय सरकार ऐन छ नि 2074 हो क्या अरे होइन, त्यसमा भएका कार्यादेशमा मलाई यो व्हिल पनि चाहिँ नि नगर प्रहरीले लाउने भन्ने मलाई थाहा छैन, मलाई थाहा छैन।
हजुर। नेपाल प्रहरीमा हुँदाखेरि तपाईँ ट्राफिकको प्रमुख पनि हुनुभयो, लामो समय बस्नुभयो।
हजुर हजुर
यही प्रश्न हामीले सोधिरहेछौँ, ट्राफिकलाई के कुराको अनुभव भएन र काठमाडौँ महानगरको प्रहरीले व्हिल लक गर्ने, जनतासँग झगडा गर्ने, चिट काट्छु भन्ने कुराहरू गर्न थाल्यो कि ट्राफिक प्रहरी खारिज गरिदिए भइहाल्यो नि त डिआई साहब त्यसो भयो भने?
हो, त्यो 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 ट्राफिक प्रहरीको कार्यक्षेत्रमाथि अतिक्रमण हो त्यो। हिजो मात्रै मसँग प्राइम टेलिभिजनमा हिजो मात्रै ललितपुर महानगरको लामो समय 27 कि 25 वर्षसम्म महानगर प्रहरीको प्रमुख भएको व्यक्ति पनि हुनुहुन्थ्यो मसँग हिजो। उहाँले भनेको तपाईँले चाहिँ हेर्नुहोस् न, प्रष्ट उहाँले हामीलाई त्यो अधिकार चाहिँ नि छैन, उहाँले अधिकार चाहिँ नि लेखेरै ल्याउनु भएको थियो कि त्यो अधिकारमा त्यो छैन, यो व्हिल लक गर्ने त्यो छैन। यातायात व्यवस्था ऐन चाहिँ नि हेर्नुहोस् न तपाईँ, त्यसमा दफा मलाई ठ्याक्कै 16 हो कि 14 हो कति मलाई ठ्याक्क म सम्झिनँ, सरी, त्यसमा छ स्पष्ट रूपले त्यो कारवाही गर्ने चाहिने अधिकार ट्राफिक प्रहरीलाई छ, त्यो अधिकारै दिएछ।
त्यसो हो भने त त्यो महानगर प्रहरीले जसले त्यो दुरुपयोग गरिरहेको छ, ट्राफिक प्रहरीले पक्राउ गरेर थुन्नु पऱ्यो नि त, तिनीहरूलाई व्हिलहरू चाहिँ के अरे बरामद गर्नु पऱ्यो, खोज्नु पऱ्यो।
मलाई यो अनौपचारिक रूपले कतै पनि ट्राफिकलाई जानकारी नदिकन, किनभने ट्राफिक व्यवस्थापनको नलेज त ट्राफिकसँग हुन्छ नि, उसले त ट्रेनिङै लिएको हुन्छ, देश र विदेशको ट्रेनिङ लिएको हुन्छ, नेपालको मात्र होइन विदेशको पनि ट्रेनिङ लिएको हुन्छ, उसलाई थाहा छ।
हजुर
तपाईँ भन्नुहोस् न, अब एउटा ट्राफिक प्रहरीको वर्दी लाएको ट्राफिक पुलिस र शान्ति सुरक्षामा खटेको नेपाल प्रहरीको कर्मचारी होइन, उहाँहरूलाई 2 घन्टा ट्राफिकलाई राखिदिनुहोस् कुनै चोकमा, व्यस्त चोकमा, उसले गरेको ट्राफिक व्यवस्थापन हेर्नुहोस् र 2 घन्टापछि उसलाई हटाइदिनुहोस् र जुन यो नर्मल पुलिसिङमा खट्ने प्रहरीलाई राखिदिनुहोस् त धेरै फरक पर्छ। किनभने ऊ त्यसैको लागि चाहिँ नि प्रशिक्षित हो नि त, उसले जाने हुन्छ।
हजुर
भने यहाँ त के छ भन्दाखेरि डुप्लिकेसन गर्न खोज्ने होइन। अब अधिकार कसैले पनि न त ट्राफिकले महानगरपालिकाको अतिक्रमण गर्न हुन्छ, ट्राफिकले त गर्ने त सवालै आएन नि, किन गर्छ? उसलाई आफैलाई दिएको जिम्मेवारीमा चाहिँ भ्याइ नभ्याइ छ, उसले अरूको चाहिँ कामलाई किन अतिक्रमण गर्छ? सम्भवतः तपाईँको कोही ट्राफिक प्रहरीमा हुनुहुन्छ भने उहाँहरूलाई सोध्नु होला अनौपचारिक रूपले। उहाँहरूले त कतिपय अवस्थामा त्यसरी ट्राफिकलाई जानकारी नदिकन ट्राफिकको कार्यक्षेत्रको बाहिर गएर लक गरेकोलाई चाहिँ उहाँले खोल्नुहुन्छ, उहाँले चाहिँ हटाउनु पनि भएको छ भन्ने कुरा मैले सुनेको छु है, यो as far as I know, जहाँसम्म मलाई थाहा छ है।
हजुर
त्यसले गर्दा यो अतिक्रमण, यो डुप्लिकेसन है, यो कारणले गर्दा हामीमा के हुन्छ, समन्वयको पनि कमी हुन्छ होइन।
हजुर
समन्वयको पनि कमीले ठुलो चाहिँ समस्या ल्याउँछ। जस्तो बालेन शाहज्यू चाहिँ अहिलेको सम्माननीय प्रधानमन्त्री जब मेयर हुनुहुन्थ्यो नि, उहाँले सुरुवाती चरणमा त राम्रै चाहिँ नि के अरे परिणाम दिन खोज्नु भएको थियो नि त। त्यो बेला पनि तपाईँको सुकुम्बासी बस्ती हटाउँदा त्यो बेलाको सरकारले उहाँलाई चाहिँ सहयोग गरेन भन्ने आरोप पनि लाग्यो नि। हामीले झ्वाट्ट हेर्दा त्यस्तो देख्यौँ पनि हामीले, किनभने त्यहाँ चाहिँ नि हुकुमवासीहरू सबै पार्टीसँग जोडिएका, अनि बालेन शाहजीले मेयर साहब त्यो बेलाकोले हटाउन खोज्दाखेरि सरकारले उहाँलाई किन सहयोग गर्थ्यो?
हजुर
उहाँको चाहिँ नि महानगरपालिकाको प्रहरीहरू होइन त्यत्रो चोटपटक पनि लाग्यो नि। भनेपछि समन्वयमा पनि कता कता त्यो कमी भयो भन्ने कुरा पनि त्यो बेला सुनेको थियो हामीले। यो गर्न चाहिँ नि पाइँदैन। मैले त्यही भएर भने एउटा राज्यको एउटा जिम्मेवार निकाय जो सडकमा खट्छ उसको चाहिँ नि अदूरदर्शिता, गैर व्यावसायिकताले गर्दा एउटा व्यक्ति चाहिँ नि होइन उसलाई एकछिन तपाईँ, मैले अघि त्यो कारागारको सुधारको कुरा के गरेँ भने राज्यले सुधार गर्नुपर्छ भन्ने पनि त सोच त अगाडि ल्याएको छ नि त।
हजुर।
त्यसको प्रतिनिधि पात्र त महानगरपालिकाको पनि त कर्मचारी हो नि त, जो चाहिँ फिल्डमा खटिनु भएको छ। उसले एक सेकेन्डको लागि ल ठिक छ अब नगर्नु होला है भन्दै भए उहाँ जानुहुन्थ्यो आफ्नो गन्तव्यमा, र भोलि उहाँले भोलि फेरि त्यही ठाउँमा आउँदा पार गर्न खोज्नुभयो भने उहाँले सोच्नुहुन्छ कि मलाई हिजो महिला दिदी अथवा बहिनीले मलाई छोडिदिनु भएको थियो, म त्यो रिपिट गर्न हुन्न है भनेर उहाँले चाहिँ लेसन चाहिँ नि सिक्नुहुन्थ्यो कि। तर त्यो अवस्था आएन, दुर्भाग्य भयो।
डिआई साहब, त्यो गणेश नेपालीको जुन आत्मदाह भयो, जुन चाहिँ उहाँको चाहिँ मृत्यु भइसक्यो अहिले त उहाँको, त्यसको जिम्मा चाहिँ ट्राफिक प्रहरीले लिने कि महानगरपालिकाले लिने कि गृहमन्त्रीले लिने कि अथवा बालेन शाहले सरकारले लिने?
हजुर होइन, सरकार यो स्थानीय सरकार हो त्यो, हो कि होइन?
हजुर,
स्थानीय झ्वाट्ट हेर्दा स्थानीय सरकार हो त्यो
त्यो त सुदन गुरुङको भाषा भइहाल्यो नि डिआई साहब। सुदन गुरुङले स्थानीय सरकारको पनि यहाँ ऊ छ, प्रदेशको पनि छ, हामी केन्द्रमा छौँ, सबै कुरो हाम्रो मातहतमा छैन भने जस्तै भयो नि।
होइन। सुदन गुरुङले के भन्नुभएको थियो? मैले आनन्दजी, मैले कोही नेताजी अभिनेताजीको शब्द सापटी लिनै पर्दैन, म आफै त्यो विषयमा चाहिँ नि जानकार छु, म राम्रैसँग होइन, म आफैमा त्यो विषयमा जानकार छु।
हजुर, विज्ञ हुनुहुन्छ।
समग्रमा त राज्यको चाहिँ नि को पनि दायित्व हुन आउँछ नि। अहिले सरकारले क्षतिपूर्ति दिने भनेर किन निर्णय गर्यो त? राज्यले त्यो घटनाको पनि त आफ्नो चाहिँ अपनत्व लियो नि त।
क्षतिपूर्ति कतिलाई दिने डिआई साहब? त्यो घटना भइसकेपछि त्यही घटनाको सिको गरेर बुद्धनगरमा एकजना अर्को जले, फेरि सर्लाहीमा अर्को जले, देशभरि त्यसरी जले, 1 लाख जले भने राज्यले कसरी क्षतिपूर्ति दिने?
तपाईँ पारिवारिक आनन्दजी, घर परिवारको टेन्सनले गर्दा तपाईँले चाहिँ नि मृत्युवरण गर्नुहुन्छ भने राज्यले को कोलाई दिने क्षतिपूर्ति?
हजुर, त्यही सोध्नु
राज्यले त गर्ने काम, त्यस्तो अवस्थामा राज्यले गर्ने काम के हो? अनुसन्धान गर्ने हो। कसले उसलाई आत्महत्या गर्न प्रोत्साहन कसले गर्यो त्यो गर्ने हो कि होइन?
यो सरकारले।
नि घरको कुरा भन्दैछु कि म, जस्तो तपाईँले भन्नुभयो नि यो तराईतिरको कुरा मैले समाचारमा सुनेको, घर परिवारमै के झैझगडा भएर परिवारकै कारणले गर्दा बाहिर आएर चाहिँ उसले के अरे ऊ आगो लगायो भन्ने कुरा आयो नि त।
हजुर हजुर, आत्मदाह प्रयास गरे। हजुर हजुर,
भनेपछि त्यो घरको झैझगडाको कारणले गर्दा त्यो परिणाम आउँछ भने त्यसमा पनि के राज्यले नै चाहिँ क्षतिपूर्ति दिने, राज्यले त्यसको स्वामित्व लिने?
घरको अभिभावक त सरकार हो नि डिआई साहब।
घरको अभिभावक त सरकार हो,
अभिभावकले सम्झाउनु पर्यो, बुझाउनु पर्यो, के भएर रहेछ अनुसन्धान गर्नु पर्यो।
होइन सुन्नुहोस् न, सरकारको निकायबाट त्यस्तो भएको हो भने ल ठिक छ, जस्तो अहिले भयो नि यहाँ अस्तो भयो, सरकारले अपनत्व त लियो नि त एक किसिमले।
हजुर
सरकार लियो नि, भोलि हेरौँ न क्षतिपूर्तिको घोषणा गर्ला, महानगरपालिकाले त तपाईँको रोजगार दिने कुरा गरिसकेका छ, अन्य सेवा सुविधाहरू राज्यले कसरी दिएला त्यो हेर्न चाहिँ नि हामीले बाँकी छ। तर घर परिवारको झगडालाई पनि तपाईँ चाहिँ नि सरकारसँग त हामी जोड्न त मिलेन नि। त्यसमा किन हो, कसले मोटिभेट गर्यो उसलाई चाहिँ नि आग लगाउन, आफैमाथि उ गर्न प्रोत्साहन भन्ने माहौल पनि त छ नि फौजदारी न्याय प्रणालीमा त, होइन?
हजुर,
मर्नको लागि प्रेरित गर्नेलाई त चाहिँ नि कानुनले पनि त चाहिँ नि समेट्छ नि, समाउँछ नि। भनेपछि सबै कुरामा राज्यले नै चाहिँ नि दायित्व बोकिदिनु पर्ने भन्ने त हुँदैन होला। जस्तो हिजोकोमा राज्यकै निकायको एउटा कर्मचारीको संलग्नता देखियो, के होला यो? अहिले तपाईँले प्रश्न गर्दै हुनुहुन्छ, तपाईँको प्रश्नमाथि टेकेर मैले जवाब दिइरहेको छु। तपाईँ पनि कति सही हुनुहुन्छ आफ्नो प्रश्नमा, जवाब दिने चाहिँ नि म पनि कति सही छु, त्यो कुरा चाहिँ नि त अब अहिले बनेको समितिले चाहिँ नि निर्क्योल गर्नु पर्यो नि त। महिला प्रहरीको दोष कति, कसको कारणले गर्दा त्यो घटना हुन पुग्यो, होइन? त्यहाँ प्रत्यक्षदर्शीहरू छन्, त्यो घटनाको साक्षी, बाजाबाज भइरहेको पनि सुनेका छन्, झगडा भइरहेको पनि सुनेका छन्, आगजनी भएको पनि सुनेका छन्। त्यहाँ त मैले त आनन्दजी यहाँसम्म सुने, त्यो व्यक्तिले मोटरसाइकल छोडेर अब यो मोटरसाइकल सजाए नगरिकन मलाई छोड्दैनन् भनेपछि उसलाई त्यो अन्तिम विकल्प उसले के रोज्यो भन्दाखेरि मृत्युवरण।
भिडियोहरू बाहिर आइरहेका छन्। मृत्यु।
हेर्नुहोस् है, अनि ऊ चाहिँ नि अब तयारी गर्ने क्रममा पनि यता चाहिँ नि के थियो अरे भन्दाखेरि नगरपालिकाको त्यो कर्मचारीहरू मोटरसाइकल व्यवस्थापनमै बिजी हुनुहुन्थ्यो अरे। त्यस्तो पनि होला र? यही कुराहरू के हो कि होइन, साँच्चीकै के हो त?
त्यसैले त त्यो सबै जति त्यहाँ दर्शक बनेका छन्, जति मुख दर्शक बनेका छन्, महानगरपालिका, ट्राफिक अथवा जो सरकारी निकायमा सरकारी तलब भत्ता खाइरहेका छन्, तिनीहरूलाई सबैलाई कानुनी कटघरामा ल्याउने कि नल्याउने रहेछ?
ल्याउनुपर्छ। कसको कसको कमजोरी छ त्यहाँ त के हुन्छ भने तपाईँको कमान्डरको भूमिका पनि ठुलो कुरा हुन्छ। हेर्नुहोस्, त्यहाँ जाने जस्तो महिला प्रहरी के अरे सरी महानगरपालिकाको उहाँ जुन खटिनु भएको थियो महिला, उहाँको दर्जा के हो त्यो मलाई थाहा छैन।
हजुर
उहाँ इमिडिएट कमान्डमा त हुनुहुन्थेन होला, उहाँलाई कमान्ड गर्ने त्यहाँ कोही थियो होला, उसले पनि दृष्टि पुर्याउन किन सकेन?
हजुर
त्यो सम्पूर्ण कुरा जुन कुरो मैले भनिरहेको छु, जुन कुरो तपाईँले मलाई सोधिराख्नु भएको छ, अब त्यसलाई चाहिँ पुष्टि गर्ने वा विस्तृत रूपले अनुसन्धान गर्ने त हाम्रो थपलिया डिआई साहबको टिमले होला, होइन?
हजुर
अब उहाँले यो कुरो निकाल्नु पर्यो, त्यो महिला प्रहरीको कतिको दोष छ, दोष छ भने त्यसको मात्रा कति छ, मृतकको भूमिका त्यो बेलामा के थियो, किनभने मृतक त बित्नुभयो, उहाँको क्षति, उहाँको चाहिँ नि पूर्ति त अब क्षतिपूर्तिले पनि हुन्न, होइन?
हजुर,
उहाँको परिवारले अहिले भोगिरहेको पीडा त हामी शब्दले पनि वर्णन गर्न सक्दैनौँ, होइन? त्यसले गर्दा अब निष्पक्ष रूपले छानबिन गर्नु पर्यो, कसको दोषको भागी को हो, कसको गल्तीले गर्दा त्यस्तो भयो, होइन? र राज्यले पनि त्यसपछि कडाइका साथ यदि प्रत्यक्ष रूपले चाहिँ नि खटिएका महानगरका चाहिँ नि कर्मचारीको भूमिका तपाईँकोमा कैफियत छ भने छोड्न त हुन्न। हेर्नुहोस्, किनभने भोलि दोस्रो गोविन्द नेपाली कोही हुन नपरोस्।
कारबाही हुनुपर्छ, गलत दोषीको कारबाही हुनुपर्छ।
हेर्नुहोस्,
त्यहाँनिर अर्को दृश्य के देखिएको छ भने डिआई साहब, जलेको मान्छे सडकमा घिसार्दै लगेको छ अस्पतालसम्म। त्यसले गर्दाखेरि पनि सामाजिक सञ्जालमा प्रहरीमाथि ठुलो प्रश्न उठेको छ।
हो
एकजना जलेको घाइते मान्छे यदि एम्बुलेन्स बोलाएर समयमै अस्पताल पुर्याएको भए बच्न सक्थ्यो, घिसार्दै किन लग्यो त?
हो हो, त्यो कुरा त्यो
ऊ दोषी हो कि राज्य दोषी हो त? यहाँ घिसार्नु पर्ने राज्यलाई थियो भन्छन्।
कुराले पनि तपाईँको जस्तो महानगरकै एकजना कर्मचारी थियो अरे, होइन? महानगरकै एकजना पब्लिक, दुईजनाले ट्याक्सी त त्यो एरियामा जति पनि पाउँछ, जति पनि पाउँछ त्यसरी, किनभने ऊ बर्न भइसकेको थियो, 60-70 कति त्यो प्रतिशत भइसकेको थियो।
हजुर हजुर हजुर,
त्यो व्यक्तिलाई त चाहिँ नि तपाईँको सिनमै राखेर तिनै चाहिँ नि गाडीको व्यवस्था गरेर लिएर जान पर्ने हो कि। त्यसरी त्यो अलिकति मानवीय पनि भएन के, मानवीय पनि भएन घाइते व्यक्तिलाई।
गाडी चाहिँ महानगरले, गाडी मोटरसाइकल चाहिँ महानगरले ट्रकमा हालेर लाने, घाइतेलाई चाहिँ घिसार्दै लाने।
हो, करेक्ट। मैले अघि तपाईँलाई अलिकति छुवाएको थिएँ, मैले यही कुरा हो कि ऊ मृत्युवरण गर्न जाँदैछ, यता हतारो केलाई छ, मोटरसाइकल व्यवस्थापन 1000 रुपियाँको लागि चाहिँ नि उसको मृत्युसँग चाहिँ नि सम्झौता गर्न मिल्छ?
हजुर, मोटरसाइकल उठाउनलाई
मिल्दै मिल्दैन। हेर्नुहोस्, मैले त्यही भएर भनेको घाइते भन्ने बित्तिकै त तपाईँको उसलाई त अन the सिनमै राख्नुपर्छ, लैजान हुँदैन कतै। फर्स्ट चाहिँ नि तपाईँको प्यारामेडिकलको टिम चाहिँ नि आउनु पर्थ्यो, सबैभन्दा पहिला त प्यारामेडिकल टिम आउनु पर्थ्यो, सम्भव भएन होला, ठिक छ, होइन?
हामी ट्याक्सीमा राखेर पनि लिएर जान सक्ने अवस्था थियो।
हजुर
त्यो अब भन्नेले के सोच्ला, तैँले खुब गफ चाहिँ नि दिइरहेछस्, त्यो गफ होइन, मै भएको भए पनि मैले चाहिँ नि ट्याक्सीमा चाहिँ नि लिएर जान्थेँ। त्यहाँ हेर्नुहोस् न, तपाईँले हेर्नुहोस् त्यो दृश्य हेर्नुहोस् त, सुट बुट लाएका व्यक्तिहरू पनि हाँसिरहेछन्, राम्रै लुगा पहिरन लाएको व्यक्ति पनि फोटो खिच्नमा मग्न छन्, इन्जोय गरिरहेछन् त्यो फोटो खिचेर।
हजुर
के को लागि हेर्नुहोस् त, मानवता छैन अब कोहीमा पनि।
हजुर।
कुर्नै पर्ने प्रहरी कहिले आउँछ अनि बल्ल हामी लिएर जान्छौँ, एम्बुलेन्स कहिले आउँछ अनि बल्ल हामी लिएर जान्छौँ। त्यही हो। अब हामीहरू त्यति त्यो अवस्थामा हाम्रो समाज चाहिँ नि पुगिसकेको छ। हामीलाई त्यस्तो पर्यो भने के गर्ने?
अहिले त के भयो भने डिआई साहब, हजुरलाई एउटा प्रश्न अर्को पनि सोध्न साह्रै इच्छा लागेको छ।
हजुर,
नेपाल प्रहरी भन्ने सकिएको हो कि जस्तो लाग्यो। जुन शान थियो, जुन मान थियो, जुन चाहिँ हामीले सम्मान गर्थ्यौँ नेपाल प्रहरीलाई, अब त नेपाल प्रहरी भन्न पनि नमिल्ने रहेछ। स्वयं नेपाल प्रहरीको डिएसपीले पनि भन्न नमिल्ने रहेछ, भन्यो भने उसलाई कारबाही हुने रहेछ। एउटा सुखडको घटना तपाईँलाई याद दिलाउन चाहन्छु।
मलाई याद छ त्यो
म चाहिँ नेपाल प्रहरी हो, कसैको पनि प्रहरी होइन। मैले चाहिँ जसलाई पनि कानुनी कठघरामा ल्याउन सक्छु, मसँग त्यो अधिकार छ भन्ने एकजना प्रहरी अधिकृतलाई नेपाल सरकारले चाहिँ बालेनको प्रहरी भनिनस् भने तेरो फुली खोसिन्छ भनेर उसलाई जिल्लामा बोलाइयो। यो के हो?
एउटा
यो रहस्य चाहिँ के भयो यो देशमा डिआई साहब?
कुरोमा तपाईँले एकैछिन अर्थको अनर्थ नलिनु होला। तपाईँले पब्लिक भएर राज्यको चौथो अङ्ग भएर सोध्नुभयो।
हजुर
म चाहिँ नि पूर्व सुरक्षाकर्मीको नाताले म भन्न चाहन्छु,
हजुर
उहाँ डिएसपी साहब तपाईँले भने जस्तो डिएसपी साहबले भनेको कुरामा मैले त्यसलाई काट्दिनँ, अनुपयुक्त बोले पनि म भन्दिनँ, अनुपयुक्त बोले के बोलेको होला पनि भन्दिनँ म।
हजुर हजुर
रियलमा त रियल हो नि त, हामी त नेपाल सरकारको हो नि त।
हजुर
कुनै व्यक्ति विशेष आज सम्माननीय प्राइम मिनिस्टरको चेयरमा बालेन शाह हुनुहुन्छ, हिजो केपी ओली हुनुहुन्थ्यो, त्योभन्दा अगाडि तपाईँको पुष्पकमल दाहाल हुनुहुन्थ्यो होला, त्योभन्दा अगाडि कोही थियो होला होइन।
हजुर
उहाँहरू सबैको त हामी व्यक्तिगत प्रहरी त हामी होइनौँ, पक्कै पनि नेपाल सरकारको हो नि हामी त होइन।
हजुर हजुर
त्यो अन्डरस्टुड छ, हामी सबैलाई चाहिँ नि थाहा छ होइन। तर एउटा तपाईँले के भुल्नुहुन्न भन्दाखेरि जब तपाईँले निलो वर्दी लगाइसक्नु भएको छ नि, लगाइसकेपछि तपाईँ चाहिँ नि व्यावसायिक आचार संहिताले बाँधिनुहुन्छ। हामीले शपथ खाएका हुन्छौँ, प्रशिक्षण चाहिँ नि लिएका चाहिँ नि हुन्छौँ। हेर्नुहोस्, तपाईँ के कार्यक्रमको लागि जानुभएको छ? ड्रग्स अवेरनेसको लागि हो। ड्रग्स अवेरनेसको कार्यक्रममा सहभागी भएर जानुभएको छ। नेताहरूले जस्तै शोक सभामा तपाईँले नेतालाई बोलाउनु भएको, बोलाउँदा उहाँहरूले सत्ता चाहिँ नि के अरे छिना झप्टीको बारेमा बोल्नुहुन्छ, भाषण दिनुहुन्छ होइन, सत्ता समीकरणको बारेमा। कतै तपाईँले चाहिँ तपाईँको के अरे धार्मिक चाहिँ कुनै कार्यक्रमको उद्घाटनमा सहभागिता हुन चाहिँ जानु भएको छ भने नेताहरूले भाषण गर्ने क्रममा त्यही सत्ताकै तपाईँको गुणगानमै उहाँहरूले बिताउनुहुन्छ। हामी त होइन नि, हामी त पृथक हो नि। प्रहरी भनेको वर्दी लाएको अनुशासित हो। मैले भन्छु नियत उहाँको ठिक छैन, आजको डेटमा पनि मैले भन्छु, हिजो पनि मैले भनिरहेको छु, उहाँलाई कारवाही गर्न हुन्न, यही कुरालाई लिएर उहाँलाई कारवाही गर्न हुन्न।
हजुर।
स्पष्टीकरण सोध्ने कुरो बेग्लै हो, तपाईँले त्यो कुरो भन्नुभयो भन्ने कुरो बेग्लै हो, किनकि राज्यप्रति सुरक्षा निकाय जवाबदेही हुन्छ। हेर्नुहोस् होइन, हामी अरू जस्तो चाहिँ नि निकाय नै होइन, यो विशिष्टीकृत चाहिँ नि सेवा हो यो होइन। त्यसले गर्दा लिन किन पर्यो त्यहाँ नाम? केपी ओलीज्यूलाई पनि सामान्य हामी नै हो, त्यो त अन्डरस्टुड छ, सबैलाई थाहा छ। समाउने त नेपाल प्रहरीले हो, तपाईँले पनि समाउन पाउनुहुन्न, मैले पनि, उसले पनि समाउन पाउन्न। समाउन पाउने त जसलाई कानुनले अधिकार दिएको छ नेपाल प्रहरी हो।
वर्दी जसले लगाएको छ उसले हो।
वर्दी लगाएको छ जसलाई, वर्दी त अरूले पनि लाउँछन् होइन, तर चाहिँ गिरफ्तार गर्न पाउने, फौजदारी चाहिँ मुद्दाको अनुसन्धान गर्ने त नेपाल प्रहरीले हो नि, त्यसमा कुनै शङ्कै छैन। त्यसले गर्दा तपाईँको नियत ठिकै होला, तपाईँले भनेको मनसाय राम्रै होला, तर उपयुक्त मञ्च हो त्यो प्रहरीको बारेमा बोल्ने उपयुक्त मञ्च त मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, अहिले भन्नुहोस् न, अहिले बहालवाला प्रहरी अफसर साहबहरूले यो बारेमा कमेन्ट गर्न मिल्दैन, किनभने हामी अनुसार हिजो म पनि थिएँ, मैले पनि बोल्न, अहिले पनि म तपाईँसँग चाहिँ बोलिरहेको छु नि, तर म केही कुरा सीमामा रहेरै बोलिरहेको छु कि मलाई पनि आउँछ, धेरै कुराहरू बोल्न आउँछ, तर म त्यो लिमिट मैले चाहिँ नि क्रस गर्न हुन्न।
हजुर।
त्यसले गर्दा हामी अनुशासित फोर्समा हामीले त्यो अपेक्षा आनन्दजी गर्दैनौँ के, हेर्नुहोस् होइन, गर्दैनौँ, त्यो बोल्न हुन्न। अब त्यो ड्रग्सको अवेरनेसको कार्यक्रममा उहाँ जानुभएको छ, अब सन्दर्भै नभएको कुराहरू
बोलेको सत्य थियो, ठाउँ गलत भयो।
गलत भयो, त्यो बोल्न हुन्न, त्यसरी बोल्नु।
देश साहबसँग अन्तर्वार्ता लिँदा लिँदै बुद्धनगरमा आत्मदाह प्रयास गरेका रावतको पनि निधन भइसकेको भन्ने खबर आयो।
अच्छा, यो चाहिँ नि कारण के रहेछ यहाँलाई थाहा होला नि?
कारण त डिआई साहब हिजो जुन सरकारले चाहिँ क्षतिपूर्ति दिनुपर्छ, शहीद घोषणा गर्नुपर्छ भनेर जुन चाहिँ प्रोत्साहन गर्यो त्यही कारण पनि हुनसक्छ।
होइन, त्यस्तो त कहाँ हुनसक्छ र। त्यो मेन कुरो केही होला, भित्री कुरा मैले नबुझिकन म बोल्न त सक्दिनँ यो बारेमा, होइन? किन हो अब त्यहाँ त राज्यकै निकाय संलग्न भयो नि त त्यो केसमा।
हजुर
हाम्रो गोविन्द होइन उहाँ, के अरे नेपाली गोविन्द होइन, गोविन्द नेपालीको केसमा त, गणेश नेपाली, गणेशजीको केसमा त अब राज्यकै निकाय त्यहाँ चाहिँ संलग्न भएर राज्यले त्यो बोल्नै पर्छ, राज्य अभिभावक हो नि त, दायित्व हो नि।
हजुर, गोविन्द नेपाली, गणेश नेपाली। हजुर हजुर
अब यो केसमा मलाई थाहा छैन, जस्तो सिराहा कि सर्लाहीको केसमा त उहाँको पारिवारिक झगडा भन्ने समाचार मैले हेरेको होइन।
हजुर। जस्तै डिआई साहब सुकुम्बासी बस्तीबाट जति अहिले पीडित भएका छन्, जसरी डुबानमा बसिरहेका छन्, सरकारले जुन प्रकारले हेर्नुपर्ने हो त्यो प्रकारले हेरेको छैन। भोलि त्यो ठाउँमा पनि यस्तै घटना घट्यो भने राज्यलाई दोषी मान्ने कि व्यक्तिलाई दोषी मान्ने त?
होइन, राज्यले नागरिकको सुरक्षाको दायित्व पनि राज्यले नै बोकेको हुन्छ होइन।
त्यसो भन्दै यी पनि नेपाली नागरिक हुन् नि डिआई साहब।
को भन्नुहोस् न,
जुन अहिले बुद्धनगरमा रावत भन्ने व्यक्तिले आत्मदाह गरे, उनलाई पनि त केही न केही राज्य।
यो मलाई बुद्धनगरको केसको बारेमा चुरो कुरो मलाई थाहा छैन।
हजुर
सर्लाहीकै जस्तै सिराको कहाँको हो त्यो होइन, तराईको जस्तै त्यो घटना पारिवारिक कलहको कारणले झगडा भएको हो कि प्रेम वियोगमा हो कि प्रेमिकाले धोका दिइन् कि, अब विभिन्न कारण हुन्छ नि, आत्महत्याको कारण त विभिन्न हुन्छ नि होइन। त्यो कारणमध्ये के हो थाहा छैन। राज्यले उचित व्यवस्थापन, उचित चाहिँ नि के अरे तपाईँको सम्बोधन नगरेको कारणले गर्दा त्यस्तो हो भने राज्यले आफ्नो दायित्व बोक्छ, फेरि राज्य चाहिँ नि च्युत हुन पनि हुन्न।
हजुर
तर घराइसी झगडा, प्रेमीसँगको चाहिँ नि प्रेमको चाहिँ नि लफडा छ त्यहाँ भनेपछि त्यो सबैको दायित्व त सरकारले बोक्दै बोक्दैन। त्यो त म पनि भन्न सक्छु, एउटा सभ्य नागरिकले जसले पनि बोल्नुपर्छ। जहाँसम्म तपाईँले सुकुम्बासी बस्तीको कुरा गर्नुभयो, राज्यले नै सारेको हो त्यहाँ होइन, त्यसको दायित्व त राज्यले नै लिनुपर्छ।
हजुर।
हेर्नुहोस्,
जुन अहिले आन्दोलन भइरहेछ नि डिआई साहब, यो आन्दोलन विभिन्न, अब यहाँ त राजनीतिक घुसपेट पनि हुने गर्दछ।
हजुर
नेपालको राजनीति, नेपालका आन्दोलनका बारेमा त हजुरलाई धेरै थाहा छ, नेपाल प्रहरीको डिआइजीसम्म भएर रिटायर हुनुभएको व्यक्तित्व।
हजुर,
अहिले यो सुरु भएको आन्दोलन भोलि यही आन्दोलनभित्र पनि घुसपैठ हुने सम्भावना पनि हुनसक्छ।
हुनसक्छ, सक्छ।
राज्य किन मौन छ त? यो आन्दोलनलाई किन अहिले सुरु हुँदै तपाईँहरू यसो नगर्नुहोस् भनेर उहाँहरूलाई सम्झाइ बुझाइ गर्न नसकेको होला?
अब अहिले एउटा कस्तो छ भन्दाखेरि अलिकति मानवीय संवेदनासँग गाँसिएको विषय हो कि यो होइन।
हजुर
एउटा मानवीय संवेदना, हिजो एउटा युवा केटा राज्यकै केही अहिले झ्वाट्ट हेर्दा समितिले रिपोर्ट देला, अहिले मैले नै म न्यायाधीश बनेर म नै चाहिँ नि त्यो प्रहरी बनेर तेरै दोष छ म भन्न चाहन्न।
हजुर
यो मैले घटनाको तस्बिरको भनाइहरूको विश्लेषण गरेर मात्र मैले बोलिरहेको छु। भोलि महिला प्रहरी त्यो जुन के अरे महानगरको हुनुहुन्थ्यो, उहाँको भूमिका के थियो त्यो अनुसन्धानकै विषय छ होइन। म अब योभन्दा बढी बोल्दिनँ। तर के छ भन्दाखेरि अहिले मानवीय चाहिँ नि अब ऊ जोडिएको घटना हो। अहिले पीडितको चाहिँ नि श्रीमतीले अथाह पीडा चाहिँ नि बोक्नु भएको छ, आमा पनि उहाँको बिरामी हुनुहुन्छ अरे होइन।
हजुर।
यस्तो बेलामा त्यो जुलुसमा आफ्नो माग राख्न घेराउ गर्न गएका ती परिवारको सदस्य पनि हुनुहुन्छ। त्यसले गर्दा सरकारले अहिले अलि कडाइका साथ प्रस्तुत हुने त्यो रणनीति लिएको छैन। हेर्नुहोस्, लिन पनि हुन्न हो।
ती पीडितमाथि प्रहरीले डन्डा पनि बर्साइरहेको छ।
अब त्यो त एउटा के हुन्छ भन्दाखेरि संवेदनशील ठाउँमा जानबाट रोक्नको लागि प्रहरीले त चाहिँ नि होइन तपाईँको सामान्य बल त प्रयोग गर्छ हेर्नुहोस्, त्यसमा त कुनै शङ्कै छैन। त्यसलाई चाहिँ नि अन्यथा चाहिँ नि लिन पनि हुन्न, किनभने त्यहाँ पीडित मात्र छैनन् के तपाईँले भने जस्तो त्यहाँ विभिन्न पृष्ठभूमिका छन् त्यहाँ सबैले अब त के गरिरहेछन्, लासमाथि राजनीति। हेर्नुहोस्, छोडिदिनुपर्छ कि आफन्तलाई छोड्नुपर्छ, त्यो सरोकारको विषय उहाँ हो। ठिक छ, एउटा युवा केटा, धेरै अपर्च्युनिटी खोजिरहेको केटा, अपर्च्युनिटीबाट वञ्चित भइरहेको त्यो केटा, दूर दराजबाट आएको केटा होइन, एउटा इन्स्टलमेन्टमा बाइक लिएर आफ्नो परिवारको गुजारा गरिरहेको केटाको त्यसरी दुःखद निधन हुँदाखेरि त सबै नागरिकहरू त आक्रोशमा आइहाल्छन् नि होइन। तर त्यो आक्रोशमा आउने कुरो, समस्या चाहिँ नि सरकारसँग राख्ने कुरो बेग्लै कुरा हो, तर यहाँ त राजनीति चाहिँ नि धेरै हुन्छ कि त्यो गरिदिन हुन्न। हेर्नुहोस्,
खैर जे भए पनि गलतलाई गलत र सहीलाई सही चाहिँ हामीले भन्नै पर्छ।
भन्नुपर्छ हो।
अब यो सरकारले डिआई साहब के के काम गर्न चुकिरहेको छ, किन जनताका प्रत्यक्ष कुराहरूलाई त्यति ध्यान दिइरहेको छैन, किन चाहिँ सरकार चाहिँ अहिले जनताको प्रश्नबाट भागिरहेको छ, किन जनताले सरकारलाई प्रश्न सोध्न पाइरहेका छैनन्, यो बताइदिनुहोस्।
जनताले अब हेर्नुहोस्, तपाईँको जनतासँग जोडिएको मन्त्रालयसँग सम्बन्धित कुराहरूको बारेमा हामीले पनि समाचार चाहिँ सुन्छौँ। मन्त्रीहरूले आफ्नो तहबाट जवाब चाहिँ दिइरहेका छन् हो। मैले हेर्दा, झट्ट हेर्दा म ठिक छैन भने तपाईँले मलाई करेक्सन गरिदिनु होला आनन्दजी, होइन?
हजुर
मन्त्रालयगत कुराहरू जुन नागरिकसँग प्रत्यक्ष रूपले जोडिएको हुन्छ त्यो मन्त्रीहरूले संसदमा गएर अथवा विभिन्न मञ्चहरूमा गएर बोलिरहेकै मैले देख्छु। अब यहाँ कुरा के आयो भन्दाखेरि प्रधानमन्त्रीज्यूको आयो कुरा, होइन?
हजुर।
उहाँ चाहिँ नि किन यस्ता गम्भीर विषयहरूमा बोल्नुहुन्न भन्ने कुरा आउँछ मेन कुरो।
पहिले महानगरको मेयर हुँदा स्ट्याटस लेख्न सक्ने, अहिले एउटा हार्दिक श्रद्धाञ्जली चाहिँ लेख्न किन नसक्ने?
त्यही त मैले भनेकै त्यही हो। बढी मान्छेहरूले चाहिँ नि जिज्ञासा, क्वेसनायर, प्रश्न चिन्ह राखेको पनि त्यही कारणले हो कि होइन।
हजुर
हिजो तपाईँले 79 सालमा एकजना व्यक्तिले आत्मदाह गर्दा एकदमै गम्भीरता भएर होइन राज्यको दायित्वलाई बोध गराउनु भयो, होइन?
हजुर।
अहिले त्यो चेयरमा आफै हुनुहुन्छ, यसमा तपाईँको जवाबदेहिता के हो भनेर खोजिरहेछन् कि। त्यही मैले तपाईँलाई भन्न खोजेको। यो बेलामा अब प्रधानमन्त्रीज्यूको अब के सोच छ हामीलाई त थाहा छैन। हेर्नुहोस्, सचिवालयको के सोच छ त्यो पनि हामीलाई थाहा छैन, होइन?
खैर प्रधानमन्त्री त बोल्नुहुन्न, ठिक छ, उहाँ बोल्नु भएन, स्ट्याटस लेख्नुहुन्थ्यो त्यो पनि लेख्नु भएन।
थाहा भए हामीले पनि भन्थ्यौँ।
त्यही पार्टीको पार्टी सभापति रवि लामिछाने पत्रकारितामा हुँदाखेरि जुन गर्जन थियो उहाँको, जुन चाहिँ उहाँले चाहिँ खोज्नुहुन्थ्यो, सोध्नुहुन्थ्यो, र प्रेम आचार्य मर्दाखेरि जुन स्ट्याटस उहाँले लेखिरहनुहुन्थ्यो, लेख्नुहुन्थ्यो, अहिले त उहाँ पनि मौन बस्नुभयो नि, तै चुप मै चुप, दुईजनै चुप, किन दुईजना चुपचाप भयो?
हो हो त्यही भएर बढीले, किनभने रविजी त हिजोका दिनमा त बढी बोल्ने हो नि त।
हजुर, वर्ल्ड रेकर्ड नै राख्नुभयो नि बोलेरै।
रविजीले चाहिँ कुनै पनि कुरामाथि उहाँले ठ्याक्क आफ्नो विचार राखिहाल्नुहुन्थ्यो, होइन?
हजुर,
यो बेलामा हिजो यस्तै प्रकृतिको घटना हुँदा इमिडिएटली इन्स्टेन्स तपाईँको चाहिँ नि प्रतिक्रिया आउने, अहिले किन आउन्न? अहिले त तपाईँकै सरकार हो, हो अहिले त हो।
सरकारमा हुँदाखेरि, कुर्सीमा हुँदाखेरि नआउने।
त्यही भएर जवाबदेहिता खोजिरहेछन् कि अहिले। हेर्नुहोस्, बढी बढी विरोधको सामना पनि सरकारले गरेको मलाई लाग्छ यही बिन्दुमा हो कि।
एउटा तपाईँले एउटा गीत सुन्नुभयो कि सुन्नु भएन, बोल्न दे सरकार, त्यो सम्माननीय प्रधानमन्त्रीको गीत थियो, बोल्न दे सरकार, बोल्न पाएनौँ हामीलाई बोल्न दे भनेर गीत गाउनु भएको थियो।
हजुर,
सरकार बोल्न दे होइन, अहिले बोल सरकार भनिरहेछन् जनताहरू। उहाँ त्यो बोल्ने कुर्सीमा हुनुहुन्छ, सम्माननीय पदमा हुनुहुन्छ, आफू त बोल्नुहुन्न, पार्टीका व्यक्तिलाई पनि नबोल भनेर भन्नुहुन्छ र उहाँका मन्त्रीहरू पनि अब त यसरी पन्छिन थाले कि कसैले एक वर्षसम्म म अन्तर्वार्ता दिँदिनँ भनेर स्ट्याटस लेख्न थाले, कोही क्यामेराको बुम यहाँ क्यामेराको बुम देख्दाखेरि 2 किलोमिटर टाढा भाग्न थाले।
हो, होइन हो।
कस्तो अवस्था आइलाग्यो डिएस साहब यो?
मैले पनि हिजो पनि एकजना मन्त्रीजीलाई सोधिरहेछ मिडियाले, एकदमै तारमतार सोधिरहँदा उहाँ चाहिँ गाडीमा चढेर जानुभयो
हजुर, सुनिल लम्साल तपाईँकै निर्वाचन क्षेत्रको व्यक्तित्व।
रूपन्देही जिल्लाको हामी हाम्रै निर्वाचन क्षेत्र, उहाँले पनि जवाफ चाहिँ नि होइन दिनु भएन हिजो।
हजुर, यस्तो भाग्नुपर्ने अवस्था चाहिँ किन आयो?
किन हो, किन अवस्था छैन त्यस्तो किन छ?
प्रश्न चाहिँ यो हो डिएस साहब, उहाँले बोलिदिएको भए हुन्थ्यो नि।
होइन, राज्यले कुनै घटना त घट्छ भने घटना घट्नु कुनै नौलो कुरै होइन।
हजुर हजुर
आज घट्यो, भोलि अर्को पनि घटना घट्छ भने घटनाबाट हामीहरू निरपेक्ष बस्न त हुन्न, होइन?
हजुर
बोल्नै पर्छ हामी, होइन?
हजुर
तपाईँको सरकारको त्यो बोल्नु भनेको सरकारको उपस्थिति प्रभावकारी ढङ्गले छ है भन्ने सन्देश पनि त दिनु हो नि त।
हजुर हजुर।
यसलाई मैले नराम्रो हिसाबले भने होइन, यो राम्रै कुरो हो नि। मन्त्रीज्यूहरूले बोल्नु, जवाब दिनु भनेको राज्य सशक्त ढङ्गले कुनै पनि घटनाको बारेमा उभिएको छ है, हामीहरू जवाबदेहिता बोकेर बसेका छौँ है भन्ने अर्थमा पनि त लिन्छ नि त नागरिकले।
त्यही सुनिल लम्सालको केसमा यदि उहाँले जुन प्रश्न उहाँलाई सोधिएको थियो, सामान्य प्रश्न थियो, उहाँले बोलिदिएको भए यो हामी छानबिन गर्दैछौँ, सरकार छ, तपाईँ चिन्ता नगर्नुहोस्, हामी अभिभावक छौँ, तपाईँहरू पनि हामीलाई सहयोग गर्नुहोस्, के भएको रहेछ हामी त्यही ठाउँमा जान्छौँ, तपाईँहरू ढुक्क हुनुहोस् भनिदिएको भए उहाँको त्यो स्क्रिनमा देख्ने नेपालभरि अथवा विदेशमा रहने नेपालीहरूले ल है सरकार छ भन्थे।
हो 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 हो।
उहाँ भाग्नुभयो। अहिले विदेशतिर रहने नेपालभरिका रहने मान्छेहरू के भन्न थाल्यो भने हेर त मन्त्री, हेर कस्तो छ मन्त्री, कसरी भाग्यो बुम देखेर, एउटा पत्रकारको प्रश्न दिन नसक्ने मन्त्रीले देश कसरी चलाउँछ भनेर प्रश्न गर्न थालेछन् डिएस।
नै ठ्याक्क मैले जे भने तपाईँको पनि त्यही सोच रहेछ अहिले होइन, आयो नि, आखिर कुरा त त्यही हो होइन।
हजुर
बोलिदिनु भयो भने बोल्न पनि पर्छ कि, किनभने मन्त्रीज्यूहरूले केही बोल्नु होला। मन्त्री भनेको त राज्यको प्रतिनिधित्व हो नि त। ल ठिक छ, प्रधानमन्त्रीज्यूको हकमै कुरा गर्ने हो भने धेरै दबावमा पनि प्राइम मिनिस्टरहरू हुन सक्छन् होइन, किनभने एउटा घटनासँग मात्रै प्राइम मिनिस्टर चाहिँ नि जोडिँदैनन्, धेरै घटनासँग चाहिँ नि पिएमहरू कुनै पनि कालखण्डका पिएमलाई हेर्नुहोस् होइन, समय उहाँहरूलाई निकाल्न गाह्रो हुन्छ, त्यसमा कुनै शङ्कै छैन।
हजुर हजुर
अब उहाँहरूको प्रवक्ता हुनुहुन्छ, प्रवक्ता नै अझै एक्टिभ भइदिनु भयो भने होइन, प्रधानमन्त्रीको चाहिँ आवश्यकता पनि खोज्दैनन् नि त, उहाँहरू कुनै आफ्नो काममा बिजी हुनुहुन्छ होला। प्रवक्तैले हरेक कुरा चाहिँ डिल गरिदिनु भयो भने राज्य सशक्त ढङ्गबाट उभिएको छ है भन्ने मेसेज चाहिँ नि जान्छ कि। हिजै अब मेरै जिल्लाको अब होइन, मभन्दा धेरै जुनियर हुनुहुन्छ उहाँ होइन, अब उहाँले पनि बोलिदिनु भएको भए होइन राम्रै हुन्थ्यो, त्यो कुनै कुनै अन्यथा चाहिँ नि हुन्थेन कि, किनभने नागरिकले सरकारको धारणा खोज्छन् नि कुनै पनि केही त्यो घटना भयो भने।
हजुर। सुदन गुरुङले संसदमा गएर रोस्टममा उभिएर जवाफ दिनुभयो हिजो। उहाँले के भन्नुभयो भने एकदम भावुक तरिकाले जवाफ दिनुभयो, यो हामी राज्यले गरिरहेका छौँ, यसका धेरै निकायहरू छन्, हामी सबै सम्भव पनि छैन भन्नुभयो। धेरैले त्यसलाई स्टन्ट पनि भने, त्यहाँभित्र एक दुईजना माननीय त भावुक नै हुनुभयो, बाँकी माननीयहरू चुपचाप बस्नुभयो। त्यो जवाफ दिने तरिका ठिक थियो कि ज्ञानेन्द्र शाहीले भने जस्तै कन्टेन्ट क्रिएसनको भूमिका गरिरहनु भएको थियो, त्यहाँ आएर चाहिँ उहाँले नाटक मञ्चन गर्नुभयो डिआई साहब?
एउटा कुरो उहाँ अलि छिटै भावुक हुने खालको व्यक्तित्व लाग्यो कि मलाई, छिटै भावुक हुने, जस्तो प्रहरीको कार्यक्रममा पनि जाँदा होइन, उहाँले आइजी साहबले आफ्नो सङ्गठनकै बारेमा बोलिरहँदा पनि उहाँ जुरुक्क उठ्नुभयो होइन, त्यसलाई इन्डोर्स गर्नुभयो नि त।
हजुर
त्यस्तो दृश्य तपाईँले आजसम्म देख्नु भएको थियो? थिएन नि।
हजुर
कोही पनि गृहमन्त्रीज्यूले त्यसरी प्रहरी महानिरीक्षकले बोलिरहँदा सिङ्गो सङ्गठनको पीडा हो है भनेर कोही, मैले त 29 वर्ष त यही सङ्गठनमा बिहा, मैले सुदन गुरुङजीले उठेर त्यो कुराको इन्डोर्स गर्नुभयो कि त्यसले प्रहरीको पनि मनोबल बढ्यो कि। अब उहाँ अलि चाँडै भावुक हुने खालको होइन, त्यो दिन त कति लेट नाइट पनि उहाँ चाहिँ नि बस्नुभएको भन्ने कुरा उहाँकै अभिव्यक्तिबाट आयो। त्यसरी मन्त्रीले त झुट त बोल्नुहुन्न होला, साँचै होला होइन।
हजुर।
अब गर्नुभएको थियो होला, प्रयास त गर्नुभएको थियो होला। अब उहाँले एउटा कुरो बोलेको पनि मैले सुनेँ कि त्यो त झुटो होइन होला। जति पैसा लाग्छ नेपालीजीको हकमा, गणेशजीको हकमा जति पैसा लाग्छ सरकारले तिर्छ है, कुनै पनि किसिमको त्यो रिक्तता नहोस् है उहाँको मेडिकल सपोर्टको लागि भनेर बोल्नुभयो नि त। त्यो त्यति त राज्यले त आफ्नो उपस्थिति गम्भीर रूपले त देखायो नि। मैले त्यो अर्थमा चाहिँ नि लिन्छु है। त्यतिको दिनमा हिजो त्यसरी बोलेको पनि मैले गृहमन्त्रीहरूले सुनेको छैन कि मैले, त्यति त उहाँ त बोल्नुभयो। अब उहाँको संसदमा को प्रस्तुतिलाई लिएर कसले के भन्छ कसले के भन्छ त्यो गर्नुभन्दा पनि एउटा पीडितप्रति उहाँले देखाउनु भएको जवाबदेहिता मलाई चाहिँ मन पर्यो व्यक्तिगत रूपले।
यो सरकारका सकारात्मक पक्षहरू पनि धेरै छन्, राम्रो काम गर्ने हुटहुटी छ, नयाँ युवाहरू छन्, देश बनाउनु पर्छ भन्ने सोच छ।
हो,
तर नेपालको राजनीति जुन हामीले योभन्दा पहिले कुरा गऱ्यौँ, राजनीति कस्तो छ भने केही कुरा भइहाल्यो भने त्यसको टाउकोमा टेकेर अथवा त्यसलाई चाहिँ एजेन्डा बनाएर चाहिँ राजनीतिकरण गर्ने नेपालको यो रोग नै हो पुरानो। यो ठ्याक्कै यो रोगलाई चाहिँ निर्मूल पाल्ने औषधि नेपाल प्रहरीसँग छ कि छैन डाइरेक्टर?
जस्तो आनन्दजी अलि मलाई क्लियर गरिदिनुहोस् त, के भन्न खोज्नुभयो?
जस्तै सरकारले नयाँ काम गर्न खोज्छ, गर्ने हुटहुटी पनि छ।
हो हो
नेपालमा राजनीति कस्तो छ भने केही घटना भइहाल्यो भने, जस्तै गणेश नेपालीको हकमा त्यो घटना भयो, एउटा दुःखद घटना थियो, राज्यले क्षतिपूर्ति दिन्छु भनेको छ, डिआई साहबले पनि अघि भन्नुभयो क्षतिपूर्ति पाउला उहाँको परिवारले।
हो
त्यस्तै प्रकारका घटनाहरूमाथि राजनीतिकरण गर्ने जुन पुराना पार्टीहरू, पुराना दलहरू अथवा कतिखेर मौका पाउला र ठोकाउला भनेर बसिरहेका षड्यन्त्रकारीहरू छन् नि, तिनीहरूलाई निर्मूल पार्न सक्ने क्षमता नेपाल प्रहरीमा छ कि छैन डिआई साहब?
हो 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 होइन, हेर्नुहोस् कसको कस्तो भूमिका छ भन्ने कुरा नेपाल प्रहरीले नजिकबाट निहालिरहेको हुन्छ। अहिले पनि तपाईँ भन्नुहोस् न, अहिले पनि अब त्यो मेरो मुखबाट त के भन्ने, यो त अन्डरस्टुड हो, सबैलाई थाहा छ। अहिले पनि जति ठाउँमा जे जे गतिविधि भएको छ सबै उच्छृङ्खलता प्रदर्शन गर्नेहरूलाई सबै नोटिसमा राखेको होला। यहाँ सबै निकायका हुन्छन् त्यहाँ, फेरि नेपाल प्रहरी मात्र हुन्न। यदि आवश्यकता अनुसार कुनै गतिविधि हरकत नराम्रो हुन थाल्यो भने त सरकार त चुप लाग्दैन नि त। अहिले सबैको नेकी बेदी राखेका हुन्छन्। सुरक्षा कर्मीहरूले आवश्यकता पर्ने बित्तिकै उनीहरू कतै भागेर उम्केर जान नपाउन् भनेर प्रत्येकको चाहिँ नि लोकेसनहरू सबै लोकेट गरेर बस्या हुन्छ, जहाँ पनि जुन देशमा पनि हेर्नुहोस् है।
हजुर।
र यहाँ पनि गतिविधि भइरहेछ भने त्यो गतिविधि गर्नेहरूले, राम्रो गर्नेहरूले त ठिक छ, आफ्नो माग राख्छन्, त्यसमा त सरकार त जहिले पनि पोजिटिभ हुन्छ नि। तर हुन्छ नि त्यही समस्या परेको व्यक्तिहरूको मागमाथि राजनीति गर्नेहरूले त जे पनि गर्न सक्छ नि त। तपाईँ हेर्नुहोस् त, दुर्गा प्रसाईजीले ढुङ्गा हान आगजनी गर मान्छे मार भनेको थियो र? थिएन नि, थिएन।
थिएन।
मलाई त्यस्तो लाग्छ है, मलाई त्यस्तो लाग्छ।
हजुर
उहाँले को त त्यो त मनसाय त थिएन होला, भयो त्यहाँ। मैले नै भनेको एक दिन अगाडि नै आनन्दजीहरूसँग पनि मैले बोले होला सायद, हेर्नु होला 25 गते हो कि 15 गते, मैले 13-14 गते नै मैले भनेको थिएँ त्यहाँ।
हजुर। 15 गते, चैत 15 गते। हजुर हो,
तपाईँलाई पनि थाहा होला, तपाईँहरूकोमा रेकर्ड छ। केही न केही हुन्छ है, हेर्नुहोस् त्यहाँ घटना हुन्छ है, किनभने थाहा छ।
घुसपैठ हुन सक्छ
हेर्नुहोस् त्यहाँ सच्चा मनले आन्दोलन को लागि प्रेरित भएर आउनेहरू पनि हुन्छन् त्यहाँ, तर केहीको मनसाय दूषित हुन्छ है, किन राज्यलाई फेल गराउनु पर्यो, राज्यलाई बदनाम गराउनु पर्यो होइन, एउटा के भन्दाखेरि एउटा नराम्रो घटना घटाएर त्यसैमाथि चाहिँ नि राजनीति गर्नु पर्यो, त्यस्ता सोच भएका व्यक्तिहरू पनि हुन्छन् कि।
हो।
त्यसले गर्दा जहाँ
अहिले त तपाईँको के छ भने ठुला पार्टीहरू जुन विस्थापित भए राजनीतिबाट, जसले चाहिँ जनताले नै बढारे, यो सरकारले बढारेको होइन, फेरि जनताले बढारेको हो।
जनताले
उहाँहरू फेरि के चाहन्छन् भने हामी रिब्याक हुन उनी कुर्सीको जुन मोह छ, कुर्सीको जुन भोग छ, त्यो त अगाएका छैनन्, कहिले अगाउँदा पनि अगाउँदैनन्। र यो सरकार कतिखेर फेल हुन्छ, कहाँनिर फेल हुन्छ, कसरी चाहिँ यो सरकारलाई फेल गर्ने, कसरी चाहिँ कुर्सीबाट फाल्ने भन्ने सोचेर बसेका छन्। उहाँहरूको निगरानी चाहिँ नेपाल प्रहरीले गरेको हुन्छ कि हुँदैन डिएस सर?
हो। आनन्दजी, तपाईँले राम्रो प्रश्न सोध्नुभयो। अहिले भारतमा मोदीको शासनकाल 13 वर्ष सुरु भयो होइन, 12 पुरा भयो क्यारे, 13 वर्ष अस्ति 13मा लाग्यो होइन।
हजुर हजुर, 12 फुट हो। हजुर
उहाँहरूले एउटा कार्यक्रम पनि राख्नु भएको थियो, 13 वर्ष लाग्यो।
हजुर
यहाँ 13 दिनमा सकस भएको होइन।
हो।
बालेन शाह सम्माननीय प्रधानमन्त्री भएपछि यहाँ 13 दिनमा सकस भएको होइन। मैले त्यो बेलामा के भनेको थिएँ, 36 वर्षमा नगरेको काम 36 दिनमा 36 वर्षको केटोले गरिरहेछ। मैले भनेको थिएँ तपाईँहरूसँग।
हजुर
यहाँ त हेर्नुहोस् त, 13 वर्ष लाग्यो, विरोध त गरिरहेछन्, तर सत्ता चाहिँ सत्तामा हामी अब तुरुन्त बस्नुपर्छ भनेर त्यो छटपटाहट न त इन्दिरा काङ्ग्रेसमा, न त त्यो सोनिया गान्धीको काङ्ग्रेसमा, के भन्छ त्यसलाई, राष्ट्रिय काङ्ग्रेस हो क्यारे होइन, न त्यहाँ देख्छु न अन्य उनीहरूको अलायन्समा देख्छु मैले।
हजुर हजुर
किनभने जनताले पत्याएकै छैनन् अहिले। मलाई त के लाग्छ भने अडानीसँग जोडिन्छ उहाँको नाम, अम्बानीसँग जोडिन्छ, एटलिस्ट भारत त कहाँ पुग्यो कहाँ पुग्यो नि। एउटा दुईटा व्यक्ति व्यापारी लाभान्वित भएर 140 करोड भारतीयहरूले त्यसको लाभको अंश चाहिँ नि लिइरहेछन् भने एक दुईजनाले लुटुन् न, के फरक पर्छ। आज 594 किलोमिटर बाटो 3 वर्ष 2 वर्षमा रेडी हुन्छ भारतमा।
हजुर हजुर।
हाम्रो बुटोलदेखि नारायणघाटसम्मको चाहिँ बाटो हेर्नुहोस् त कति वर्ष भयो, 8-10 वर्ष त भयो होला।
10 वर्षसम्म तयार हुँदैन। हजुर
भनेपछि त्यहाँ चाहिँ नि तपाईँको के अरे 13 वर्षदेखि मोदीले स्मुथली शासन चलाइराख्नु भएको छ। यहाँ चाहिँ नि 4 महिना भयो सरकार बनेको। ल हेर्नुहोस् त, कति 1-2 वर्ष त छोडिदिनुहोस् न, गर्न दिनुहोस् न, युवाहरू हुनुहुन्छ।
हजुर
एटलिस्ट एउटा कुरा तपाईँले पनि, आनन्दजीले पनि मलाई चाहिँ नि मेरो कुरामा सहमति हुनुहुन्छ होला। तपाईँको त्यो के अरे अहिले युवाहरूको जुन सरकार छ,
हजुर
यो सरकारले कम्तीमा पनि आर्थिक पारदर्शिता चाहिँ नि राखेको छ कि त्यति हिजो हुन्थ्यो।
हजुर
मैले इमान्दारीका साथ बोल्दाखेरि आर्थिक पारदर्शितामाथि त टेक्या छ नि त, त्यति त मान्न त पर्यो नि त।
हो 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 हो
ल कि त होइन, यो बालेन शाहको सरकार पनि हिजोकै सरकारको ढर्रामा गयो कि त त्यो देखाइदिनु पर्यो।
हो
नभए अहिले उहाँहरूले राम्रो गरिराख्नु भएको छ, त्यसलाई प्रेज गर्न किन कन्जुसाइ गर्ने के?
हो
भोलि हिजोकै चाहिँ नि अवस्था आयो भने बोलौँला नि, तपाईँ आनन्दजी र मै बसेर बोलौँला नि, त्यो अवस्था
हजुर। जस्तै अहिले यो सरकारको 100 दिन पनि पुगेको छैन, यो विरोध हुनुहुन्न जुन डिआई साहबले भन्यो त्यो एकदम गहन कुरो पनि हो, त्यो विरोध गर्नु पनि गर्नु हुँदैन। र यो सरकारले भ्रष्टाचारीहरूलाई थुन्ने कुरामा छ नि डिआई साहब, किन पछिल्लो समय जुन अग्रता लिएको थियो त्यो ठ्याक्कै स्टप भएको होला?
हो। यसमा चाहिँ नि हो, तपाईँले एकदम ठिक कुरो गर्नुभयो। हुन त मलाई के लाग्छ भने सुरुवातमा जब प्रधानमन्त्रीज्यूले जिम्मेवारी सम्हालेपछि हो होइन, त्यही गुड मर्निङले त्यहाँ धेरै कुराहरू चाहिँ नि अर्थ चाहिँ नि दिन सकेन कि गुड मर्निङले, त्यो अलिकति परिभाषा गलत दिशातर्फ गयो कि।
सुरुवातको जुन गुड मर्निङ थियो अहिले गुड नाइट भएर किन बस्यो होला? हजुर
त्यो मैले कुन सन्दर्भमा भने भन्दा जस्तो कुनै पनि मुद्दाहरू सफल हुनको लागि त्यो मुद्दा बन्द गरिएका पोकाभित्र प्रमाणहरू छन् कि छैनन्, हो, प्रमाणहरू सुरक्षित छन् कि छैनन्, तथ्य प्रमाणहरू जुनमाथि टेकेर सरकारले जसलाई टार्गेट गर्छ नि, जसलाई टार्गेट गर्छ त्यो टार्गेट चाहिँ नि एटलिस्ट पूर्वपक्ष होस्। जुनसुकै सरकारले पनि चाहने त त्यही हो नि।
हजुर
सुरुवातमा के भयो, गुड मर्निङले के रिजल्ट ल्यायो भन्दाखेरि उहाँहरू पनि नयाँ हुनुहुन्थ्यो, गृहमन्त्रीजी नयाँ हुनुहुन्थ्यो नि, उहाँ पनि काम गर्ने हुटो अहिले पनि छ नि उहाँमा त होइन, यङ छ, जे होस् न।
हजुर छ छ
मलाई यो दृश्यहरू देख्दा राम्रो पनि लाग्छ कि 2 बजेसम्म गृहमन्त्री हिँड्नु भएको छ, 2 बजेसम्म गृहमन्त्री काठमाडौँको भ्यालीको सडकमा हिँडिसकेपछि त्यहाँ प्रहरीको मोबिलिटी पनि बाक्लै हुन्छ कि। त्यसै पनि प्रहरीले त आफ्नो सूचना सङ्कलन गरेर गस्ती पेट्रोलिङ त गरिरहेको हुन्छ, तर एउटा देशकै गृहमन्त्रीको मोबिलिटी भइरहेछ भने सडकमा चाहिँ नि प्रहरीको मोबिलिटी पनि बाक्लै हुन्छ कि, हेर्नुहोस् सबैको हुन्छ, त्यसमा राष्ट्रिय अनुसन्धान विभाग पनि आउँछ, सबै आउँछन् नि।
हजुर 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 हजुर।
त्यसले मैले भन्न खोजेको के भन्दा सुरुवाती चरणमा अलिकति राम्रोसँग गृह कार्य चाहिँ नभएकै कारणले गर्दा मुद्दा अलिकति कमजोर भएको कि। हुन त मुद्दा त सकिसकेका त होइन नि, अदालतमै चाहिँ नि विचाराधीन छ नि त त्यो मुद्दा त।
काम गर्ने शैली अलि नअपनाएको हो कि?
कोर्ट
जस्तै डिआई साहब, नेपाल प्रहरी त तपाईँको जुनसुकै अनुसन्धानमा पनि अब्बल छ, नेपालमा मात्र होइन विश्वभरि चिनिएको प्रहरी पनि हो।
हो छ हो
एकजना अधिकृतलाई एकजना व्यक्तिको फाइल दियो भने, जस्तै माधव नेपालको फाइल ल एकजना डिएस साहबले हेर्ने अथवा अनुसन्धानको इन्सपेक्टर साहबले हेर्ने अथवा एसपी साहबले हेर्ने भनेर दियो भने नेपाल प्रहरीले त 100 दिन लगाउँदैन नि डिएस साहब। नेपाल प्रहरीले त तपाईँको 15 दिनमा प्रमाणसहित खोजेर मुद्दा हाल्न सक्ने हैसियत राख्छ नि, किन नेपाल प्रहरीलाई चाहिँ नदिएको होला त?
लगाउन ल एकदम हो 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 हो। एउटा के हुन्छ भने नि तपाईँको जस्तो आर्थिक अपराधहरू अहिले आएर आर्थिक अपराध पहिला चाहिँ नि खालि सम्पत्ति शुद्धिकरण विभागले हेर्थ्यो होइन, अहिले आएर चाहिँ नि आर्थिक अपराध नेपाल प्रहरी हुँदै वन कार्यालयले पनि चाहिँ हेर्छ अहिले।
हजुर ए
आर्थिक अपराध वन कार्यालयले पनि हेर्छ कि वन मन्त्रालयको मातहतले पनि हेर्छ, अहिले आर्थिक अपराधहरू हेर्छ।
हजुर
त्यसले गर्दा अहिले अधिकार डेलिगेसन भएको छ होइन। त्यसमा के हुन्छ भने आर्थिक अपराधमा प्रमाणहरू जुटाउन पनि होइन अलिकति जस्तो अन्य अपराधहरूमा भौतिक प्रमाणहरू, तपाईँको जैविक प्रमाणहरू होइन, तपाईँको फरेन्सिक के अरे प्रमाणहरू, ब्यालिस्टिक प्रमाणहरू होइन, तपाईँको फिङ्गर प्रिन्ट का प्रमाणहरू निकाल्न सजिलो हुन्छ।
हजुर
तर आर्थिक अपराध भन्ने कुरा, किनभने यो के भन्दा आर्थिक अपराध अहिले केसँग चाहिँ नि जोडिएको छ भन्दाखेरि उसँग के अरे अदृश्य मुद्रा के अरे क्रिप्टो करेन्सी, अदृश्य मुद्रासँग चाहिँ नि जोडिएको छ कि त्यसको कारोबार त तपाईँको सरकारी च्यानलबाट त हुँदैन, त्यो त अदृश्य मुद्रा हो नि त्यो त।
क्रिप्टो करेन्सी, हजुर
भनेपछि यो आर्थिक अपराध पत्ता लगाउन पनि अहिले अलिकति प्रहरीका को दक्षता आवश्यक पर्छ होइन। प्रहरी त मलाई लाग्छ आफै 29 वर्ष बिताएको सङ्गठन म हुँदाभन्दा पनि अहिले धेरै सशक्त छ, धेरै अनुभवी, राम्रा राम्रा दक्षता भएका, टेक्नोलोजीमा पनि अगाडि छ।
टेक्नोलोजीमा पनि निकै अगाडि छ।
सरकारले पनि यो प्राइम मिनिस्टरज्यू प्राइम मिनिस्टर भएकै दिन चाहिँ नि 1 करोड, हुन त त्यो केही पनि होइन, केही पनि होइन त्यो मनी, उहाँले सिआइबीको अनुसन्धान टिमलाई बलियो बनाउनुपर्छ भनेर 1 करोड रुपियाँ पहिलो दिन नै उहाँ पिएम भएकै दिन निकासा दिनुभयो होइन।
हजुर
भनेपछि अहिलेको सरकारले अपराध अनुसन्धान सुरक्षालाई अलिकति प्राथमिकता त दिएकै जस्तो लाग्छ। हिजो पनि गृहमन्त्रीजीले प्रहरीको निकै तारिफ गर्नुभएको छ। एउटा अभिभावक माथोर व्यक्तिले अभिभावकत्व चाहिँ नि देखाइदियो भने मातहतको प्रहरी त्यसै चाहिँ नि रिजल्ट ल्याउँछ कि। हेर्नुहोस्
यदि यो सरकारले नेपाल प्रहरीलाई पूर्ण अधिकार दिने हो भने कुनै पनि अपराधीहरू खुल्ला हिँड्न सक्दैनन्, खुल्ला हिँड्न पाउने छैनन्, कटघरामा नेपाल प्रहरीले ल्याउँछ।
हजुर, आजको डेटसम्म जति पनि व्यक्तिहरू कोही पूर्वपक्ष छन्, कोही उसमा जमानीमा धरोटीमा छन्। तपाईँले कल्पना गरेका पात्रहरू हो। हिजो प्रहरीले ल्याउन सक्थ्यो? सक्छ नि, सक्षम छ नि, त्यसैको लागि प्रहरी बनेको हो।
हजुर।
स्वतन्त्रतापूर्वक काम गर्न दिन्थ्यो होला यी पात्रहरूलाई ल्याउनु पर्ने अवस्था भयो भने? खोइ त अहिलेको सरकारलाई यही नै घटनाहरू हेरेर हामी एउटा ढुक्कसँग के भन्न सक्छौँ भने अहिले प्रहरीको हात चाहिँ नि मजबुत छ। मैले यति चाहिँ नि भन्न सक्छु।
डिआई साहब, प्रहरीको आइजी साहब चाहिँ किन पक्राउ परे? आइजी साहबहरू अहिले थुनामा हुनुहुन्छ। जुन सङ्गठन जसले चाहिँ जनतालाई छानबिन गर्ने, जसले चाहिँ कानुनको रक्षक, आफै कानुनको हतकडी लिएर बसेको निकाय छ, त्यसका आइजीहरू पनि अहिले दिल्ली बजार कारागारमा छन्। यो चाहिँ
को भन्नुहोस् त, को आइजी साहब?
ठ्याक्कै मलाई नाम थाहा छैन। सुडान काण्डमा एकजना आइजी साहब पर्नु भएको थियो पहिले,
त्यो धेरै पहिला हो,
छुटिसक्नुभयो।
त्यो त हुनुहुन्न। अहिले एउटा कुरो तपाईँको के हो भन्दा अहिले पनि तपाईँको नीतिगत तहमा चाहिँ नि हस्ताक्षर भन्नुहोस् न, अहिले नीतिगत निर्णयकै कारणले गर्दा कति अपराधहरू लुकेको छ।
हजुर।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तज्यूले प्रेम राई सरले बोल्नु भएको होइन, यो नीतिगत निर्णयले पनि हामीलाई अनुसन्धान गर्न गाह्रो भएको छ। उहाँले सही कुरो व्यक्त गर्नुभयो हो नि। नीतिगत निर्णयले कसैलाई पनि छुनै पाइँदैन, पिएमदेखि लिएर त्यो क्याबिनेटमा भएका छुनै पाइँदैन।
ए,
अब के गर्नुहुन्छ हो?
कानुनै त्यस्तो छ।
अब सुडान काण्डमा पनि त्यही भएको, आइजी साहबहरू त्यो मध्येका चाहिँ नि आइजी साहबहरू चाहिँ हेर्नुहोस् त, मैले इमान्दार पनि देख्छु कि उहाँहरू कहिले पनि त्यो आर्थिक कारोबारमा उहाँहरूको नामै नआएका पात्रहरू पनि पर्नुभयो त्यहाँ।
ए
हेर्नुहोस्, नपर्नुपर्ने व्यक्तिहरू हो नि उहाँहरू, तर कुन्नी किन हो उहाँहरूलाई चाहिँ नि आदेश दिने भन्नुहोस् न। त्यही भन्छन् है सब, उहाँकै ब्याजमेट्सहरूसँग पनि मैले मञ्च सेयर गर्दा कि टेलिभिजनको मञ्च सेयर गर्दा अनौपचारिक रूपले मेरो साथीहरूले त्यो नेताहरूको नाम किन नलिएको होला भन्नुहुन्थ्यो कि। अब वास्तविक कुरो मलाई अब आइजी साहबको लेभलको कुरो त मैले कहाँबाट बुझ्नु होइन, थाहा छैन मलाई के हो। अब अहिले पनि भन्नुहोस् न, त्यो अर्बौँको ठेक्कामा एकलौती निर्णय गर्ने अधिकार हवाई विभागको डिजीलाई थियो होला?
हजुर
त्यत्रो अर्बौँको ठेक्का अन्य जति पनि समातेको छ नि, मुद्रण कार्यालयको, यो कार्यालय ऊ कार्यालयको, तिनको उहाँहरूको पदीय हैसियतले चाहिँ नि गर्न सक्थ्यो होला? अन्य जति पनि अन्य फाइलहरू पनि छन् नि जुन चाहिँ नि अहिले पनि खुल्या छैन नि, त्यहाँ पनि संलग्न भएका कर्मचारी भनिएकाहरूको एकल निर्णयले त्यत्रो मुद्रामा हात हाल्छन् होला, सक्थ्यो होला?
हजुर।
खोइ त बोल्दै बोल्नुहुन्न उहाँहरू, नामै लिनुहुन्न, अनि के गर्ने त? अनि
यसको रहस्य चाहिँ के हो डिआई सर?
के हो के हो? अझै पनि अब नेपालको राजनीतिमा उहाँहरूको प्रभाव छ। अब उहाँहरू कुनै न कुनै बेला त चाहिँ नि सत्तामा आउनु होला भन्ने अझ पनि आश छ कि अब त 5 वर्ष त नयाँले खर्लप्प जन्म बोकेको छ, उहाँहरू हुँदासम्म त मलाई लाग्छ यस्ता प्रवृत्तिले त चाहिँ नि टाउको उठाउन पाउँछ जस्तो त लाग्दैन मलाई त।
हजुर।
हेर्नुहोस्
अब अन्तिममा यो सरकारले गर्नै पर्ने र जनताको जति हामीले संवाद गऱ्यौँ, जति चाहिँ सरकारप्रति अहिले गुनासो छ हाम्रो अथवा पब्लिकहरूको, सामान्य नागरिकको, तपाईँहरूले काम गर्दै हुनुहुन्छ, तपाईँहरूप्रति हाम्रो विश्वास छ, तपाईँहरू नयाँ हुनुहुन्छ, केही सिक्दै हुनुहुन्छ, कसैलाई सिकाउँदै हुनुहुन्छ, केही खोज्दै हुनुहुन्छ र केही गर्ने तपाईँले हुटुटी बोकिराख्नु भएको छ। डिआई साहबले यो सरकारले गर्नै पर्ने र भुल्नै नहुने र अहिले नै तुरुन्त तत्कालै जनताले चाहिँ राहत पाउने योजनाहरू के के होला?
होइन तपाईँको हजुर हो त बाचा पत्रमा समावेश गरिएका विभिन्न प्रोजेक्टहरू सरकार अब कार्यान्वयनको चरणमा जाला भोलि होइन।
हजुर
त्यसलाई हाम्रो उयो के ब्ल्याङ्केट आफूसँग जत्रो छ नि त्यही अनुसारको हात खुट्टा फैलाउनु त हो नि।
हजुर
आर्थिक दबावमा छ मुलुक हो, हामीलाई थाहा छ। अहिले पनि फेरि पनि ऋण चाहिँ नि गभर्मेन्टले लिनुपर्ने बाध्यता छ होइन।
हजुर।
त्यसले गर्दा सरकारको आर्थिक चाहिँ नि अवस्थाले कतिको सम्भव हुन्छ त्यो हेर्न समयले देखाउला होइन। तर पनि अहिले मैले तत्काल चाहिँ नि देखेको समस्या चाहिँ नि मैले के छ भन्दाखेरि एउटा त सुकुम्बासीहरूको चाहिँ नि व्यवस्था, बसोबासको व्यवस्थापन तत्काल, किनभने अहिले भर्खर तपाईँले त्यो प्रश्नको सुरुवातमै त्यो बच्चाको रोदन मलाई सुनाउनु भयो नि, त्यो ठुलो पीडा हो कि त्यो।
तत्कालै गर्नु पर्यो, त्यो बच्चाहरूलाई पनि तत्कालै पढाउनु पर्यो। हजुर हजुर।
भनेपछि त्यसले गर्दा त्यो बसोबास तपाईँले मिलाइदिनु भयो भने खालि बस्ने ओत मात्र पाउँदैनन्, बच्चाहरूको चाहिँ नि भविष्य शिक्षाको पनि के अरे बन्दोबस्त चाहिँ हुन्छ कि त्यो एउटा।
ग्यारेन्टी हुन्छ। हजुर
अर्को चाहिँ नि अहिले 18 कि 1900 जनालाई 10,000 भन्दा मुनिका यो सहकारी चाहिँ नि को रकम उपलब्ध गराए क्यारे होइन, सायद 1800-1900 जनालाई कति करोड, 4-5 करोड चाहिँ नि सरकारले उपलब्ध गरायो।
हजुर
त्योभन्दा पनि अझै होइन जो चाहिँ नि धेरै पीडामा छन् उनीहरूको समस्या पनि सम्बोधन गरिदिने। र अर्को कुरा, यो सरकारले जुन आधिकारिक रूपले चाहिँ नि 12 लाखभन्दा बढी चाहिँ नि सुकुम्बासीहरूको फेरिस्त तयार चाहिँ नि पारेको छ नि, त्यति त नहोला, उनीहरूको पनि चाहिँ नि बसोबासको व्यवस्था लाल पूर्जा त सुरु पनि गर्यो बर्दियाबाट होइन, त्यो अहिले तत्काल नेपाल अधिराज्यभरि कहाँ कहाँ सम्बोधन गर्न सक्नुहुन्छ त्यो चाहिँ नि अब उहाँहरूको एउटा प्लानिङमा त होला होइन।
हजुर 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 हजुर
यी कुराहरूको साथसाथै महत्त्वपूर्ण अर्को कुरा रोजगारको व्यवस्था। सरकारले जसरी सरकार के अरे सत्तामा टेकओभर गर्यो नि, टेकओभर गरेपछि पनि तपाईँको के अरे एयरपोर्टबाट बाहिरिने क्रम झन् बढिरहेछ। अब सरकारले त तत्काल रोजगारी त सिर्जना गर्न सक्दैन नि, अब त्यसले पनि समय लाग्ला।
हजुर
यी 4-5वटा कुरालाई अहिले तत्काल सम्बोधन गरिदिने हो भने। र अर्को एउटा महत्त्वपूर्ण कुरा, महँगी अचाक्ली छ।
हजुर,
एउटै बिल्डिङमा 5वटा सटर छ भने 5 किसिमको वस्तुको भाउ छ, लुटेका छन्, कसैलाई डरै छैन। हेर्नुहोस् तेलको भाउ चाहिँ नि हेर्नुहोस् त तपाईँले, धेरै टाढा जानै पर्दैन, लुटेका छन् एकदम। 5वटा पसलमा 5 किसिमको छ भाउ त्यो। र अर्को लास्टली, अब धेरै छन् तर लास्टली यो ट्राफिकको जुन जरिवानाको कुरो भइरहेछ होइन, त्यसमा सरकारले कति एउटा मध्यमार्गी बाटो चाहिँ नि अपनाउँछ त्यो हेर्नै छ। किनभने 1000को लागि एकजना व्यक्तिले ज्यान गुमायो भनेपछि भोलि 25, 35, 50, 1 लाख भोलि ठ्याक्कै ट्राफिकको चेक पोइन्टमा परेर दिनुपर्ने अवस्था आयो भने के होला त्यो बेला? यो ठुलो अमाउन्ट हो, हाम्रो आर्थिक अवस्थाले पनि दिँदैन। त्यो कुरामा सरकारले मध्यमार्गी बाटो अपनाउँछ कि जस्तो त मलाई लाग्छ होइन, हेर्दै जाउँ।
पुनर्विचार गर्नै पर्छ।
नभए त सरकारले गर्ने निर्णयमा त जनताले त स्वीकार त गरि नै हाल्छन्, तर त्यसले साँच्चीकै ठिक गर्छ त, त्यो कुरा चाहिँ सोच्ने हुन्छ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद डिएस साहब, नमस्कार।
धन्यवाद।